नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कङ्ग्रेसभित्र एक किसिमको विवादले अर्को रूप लिने सङ्केत देखिएको छ। संस्थापन इतर पक्षको राष्ट्रिय सम्मेलन भनिएको सम्मेलनमा तत्कालीन पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाले हिन्दू राज्य सहितको राज संस्थाको विषयमा अलिकता सङ्केत गर्न खोजिसके पछाडि संस्थापन इतर पक्षमा खैलाबैला मचिएको छ र यो जुन खालको देउवाको अभिव्यक्तिलाई लिएर चौतर्फी रूपमा चौतर्फी टिप्पणी र विश्लेषणहरू भइरहेको छ र यो कुन डिजाइन र कुन योजनामा देउवाले आकस्मिक रूपमा बोले कि डिजाइनमा बोले, अहिले विश्लेषण र टिप्पणीको विषय यो बनिरहेको छ। अब कङ्ग्रेसको संस्थापन पक्षले 15औं महाधिवेशनको मिति तय गरेर अब आफ्नो कार्यविधि अगाडि बढाइसके पछाडि अब कङ्ग्रेस के हुन्छ भन्ने प्रश्न छ। तर कङ्ग्रेस के हुन्छ भन्ने प्रश्न फेरि अदालती प्रक्रियामा पनि छ। त्यसकारण अदालतको प्रक्रियाबाट के आउँछ त्यसपछि कङ्ग्रेसको भविष्य निर्धारण हुन्छ भनेर एक थरी मान्छेहरू त्यो पनि कुरेर बसिरहेका छन्। बालन नेतृत्वको सरकार, त्यस उप उठेका विषयहरू र सरकारको शैली र प्रवृत्ति अनि प्रतिनिधि सभा र राष्ट्रिय सभामा देखिएका विषयहरू र विशेष गरी प्रतिनिधि सभामा देखिएका चर्तीकलाप्रति पनि मानिसहरूले यतिखेर व्यङ्ग्य र ठट्टा गर्न थालेका छन्, किनकि संसद संसद जस्तो भइरहेको छैन र संसदमा के भइरहेको छ। आज हामी विशेष गरी संसद, सरकार, कङ्ग्रेसको विवाद र अहिलेका समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, राष्ट्रिय सभाका सदस्य रञ्जित कर्ण। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ
ठिकै, के भने आराम अब
तपाईँलाई? त आराम छ, कङ्ग्रेसलाई चाहिँ आराम छैन।
छैन, मलाई पनि आराम छैन। म भने कि काङ्ग्रेससँग आबद्ध भएको छु कि काङ्ग्रेसीलाई आराम छ जस्तो लाग्दैन मलाई,
अहिले कुनै पनि कङ्ग्रेसलाई आराम छैन।
आराम छैन अहिले।
म छलफल यहाँबाट प्रारम्भ गर्छु, कङ्ग्रेस अब के हुन्छ?
काङ्ग्रेस अगाडि बढ्छ, एकजुटबाट अगाडि बढ्छ, पार्टीभित्र मात्र होइन, इन्टर पार्टी नेपालको अहिलेको राजनीति खलबलिएको छ। यद्यपि हामी सानो पार्टी होला, तर राष्ट्रमा अगाडि बढ्न सकेका छैन, त्यसलाई पनि हामी अगाडि लिएर काङ्ग्रेस अगाडि बढ्छ।
कङ्ग्रेस कसरी अगाडि बढ्छ भनेर कङ्ग्रेसीहरू त त्यसै अन्यलमा छन्, आम नागरिक पनि अन्यलमा पुग्यो हो त। अब कङ्ग्रेस के हुन्छ? हुन्छ के कङ्ग्रेस? अब मानिसहरूलाई त्यो खालको पो अहिले आफ्नै खालका टिप्पणी गरिरहेछन् मानिसहरूले।
होइन, क्युरियोसिटी त स्वाभाविक कुरा पनि हो र त्यो हामीलाई पनि फिल हुन्छ त्यो कुरो चाहिँ, किनभने
बालेनले पुराना पार्टी सबै सक्यो भन्छन्।
अब बालेनजीले भन्नु कुरा सही पनि हो, किनभने अब अङ्गणित हिसाबले संसदभित्र झन्डै दुई तिहाईको पार्टी पनि हो, दुई कम झन्डै दुई तिहाई भन्दा पनि हुन्छ।
दुई तिहाईमा दुई कम भन्दा दुई तिहाई भन्दा फरक पर्दैन।
त्यही भएर अङ्गणित रूपमा र एक तिहाईमा काङ्ग्रेस लगायत हामी सबै राजनीतिक दलहरू छौँ होइन,
एक तिहाईमा चाहिँ काङ्ग्रेस लगायत पुराना राजनैतिक दलहरू।
हामी सबै राजनीतिक दलहरू छौँ होइन। त्यस सन्दर्भमा बालेनजीको टिप्पणी ठिकै हो। अझ दोस्रो कुरो, अहिले वर्तमान सन्दर्भमा फेरि हामी पार्टीहरू अझ नेपाली काङ्ग्रेस पनि आन्तरिक रूपमा विभाजित देखिन्छ, त्यसले गर्दाखेरि झन् उहाँलाई बल पुग्यो होला त्यो कुरा चाहिँ। त्यसलाई मैले उहाँको टिप्पणीप्रति मलाई कुनै नक्र के भन्नु छैन
बालेन बिग्रियो भने हामी सप्रिन्छौँ भन्ने एक थरी मान्छेहरू पर्खेर बसिरहेको छन्।
कुरा
फेरि
होइन। एउटा कुरा हेर्नुहोस्, यो काङ्ग्रेसीहरू, काङ्ग्रेस र काङ्ग्रेसी फरक कुरा हो र फरक कुरा हो।
कङ्ग्रेस र कङ्ग्रेसीहरू फरक हो।
काङ्ग्रेस अलिकति अब यो भन्नाले राजनीतिक रूपमा भन्दा पनि वैधानिक रूपमा के छ पोजिसन भन्ने देखिन्छ भने काङ्ग्रेस एउटा संस्कार पनि हो, एउटा संस्कृति पनि, कल्चर पनि हो, भन्नाले एउटा आन्दोलन पनि हो। काङ्ग्रेसी हामी भन्छ नि, काङ्ग्रेसीहरू हामी भनेको एउटा आन्दोलनबाट आएको एउटा कल्चर पनि हो त्यो कुरा चाहिँ। काङ्ग्रेसीले डेमोक्रेसी जोगाउँछ, काङ्ग्रेसीले नेसनालिटी जोगाउँछ, त्यसले कुनै स्वार्थ राख्दैन। काङ्ग्रेसीले सत्ता खोज्दैन, काङ्ग्रेसीले सत्तामा जान खोज्दैन। काङ्ग्रेसी त्यो संस्कारबाट हुर्को हामी काङ्ग्रेसीहरू हौँ, त्यो काङ्ग्रेसीको चिन्ता छ त्यो चाहिँ। र त्यो सन्दर्भमा चाहिँ अब हामीलाई कसले के भन्छ त्यो ठुलो कुरो होइन, तर कुरा के छ भने काङ्ग्रेसीहरूले चिन्ता के छ भने हामी सानो पार्टी भन्यो भन्दा पनि चिन्ता छ देशको लोकतन्त्र कमजोर नहोस्,
देशको लोकतन्त्र कमजोर नहोस्।
देशको राष्ट्रियता, किन नेपालको वर्तमान सन्दर्भमा जियोपोलिटिक्सको अवस्था हेर्दाखेरि होइन अब अति हामी गम्भीर मोडमा छौँ। अहिलेको सरकारले जुन किसिमले जियोपोलिटिक्सलाई म्यानेज गर्न सक्नु पर्थ्यो वा छिमेकी राष्ट्रसँग गर्न सक्नु पर्थ्यो, गर्न सकेको अवस्था छैन होइन।
अनि
र यस्तो अवस्थामा फेरि काङ्ग्रेसीहरू चिन्तित हुनु स्वाभाविक कुरा पनि हो। र
अहिलेको काङ्ग्रेसको चिन्ता के हो के हो भन्ने लागिरहेछ। के चिन्ता, कस्तो चिन्ता? आफ्नो लागि हो कि पार्टीको लागि हो कि मुलुकको लागि हो कि आफै शक्तिको हिसाबले आफै धरापमा पुगिसक्यो कङ्ग्रेस, चिन्ता के को गरेको? अस्ति त्यो संस्थापन इतर पक्षले राष्ट्रिय भेला भनेर आह्वान गरे, पछि राष्ट्रिय सम्मेलन पनि भने। तपाईँको टिप्पणी के छ?
अब यो नेपाली काङ्ग्रेसको विगतको एउटा इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेसबाट फर्मल इन्फर्मल कार्यक्रम भइराखेको हुन्छ। त्यो चाहिँ हिजोको दिनमा सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, शेरबहादुर देउपा पार्टी सभापति बन्नुभयो होइन। र पार्टीभित्र इतर पक्षको नाममा विभिन्न विचार समूहको नाममा चाहिँ राष्ट्रिय भेला, क्षेत्रीय भेला, जिल्ला भेला, विभिन्न वैचारिक भेलाहरू भइराखेका हुन्थ्यो होइन।
अहिलेको यो भेला चाहिँ अलिक फरक हो, अलिक गम्भीर हो।
होइन होइन त्यो भएर यो होइन गम्भीर मलाई लाग्छ सबै काङ्ग्रेसी साथीभाइहरू एक ठाउँ बसिसकेपछि के छलफल गर्नुभएको छ, के वैचारिक छलफल भएको छ, विचार मन्थन भएको छ, के सुझावहरू आइएको छ होइन। त्यो जुन सुझावहरू अहिले देश समाजको लागि आवश्यकता छ त्यो सुझाव अब नेपाली काङ्ग्रेसलाई काम लाग्ने नै हो होइन। त्यसलाई त्यो रूपमा लिनुपर्छ हामीले चाहिँ
यसलाई सकारात्मक रूपमा कि पार्टी फुटाउने बिन्दुको रूपमा?
होइन। पार्टी त फुट्दैन किनभने त्यस्तो के निर्णय पनि उहाँले गर्नु भएन नि त होइन।
पार्टी फुट्दैन कङ्ग्रेस।
यो प्रेस उहाँको प्रोग्राम सकेपछि, राष्ट्रिय भेलाको कार्यक्रम सकेपछि अर्को दिन चुनदेवीमा भएको प्रेस मिटमा त्यो कार्यक्रम संयोजक डाक्टर शशाङ्क कोइरालाजीले के भन्नुभयो भने हाम्रो पार्टी साथी गगन थापा नै हो, हामी उहाँलाई नै मान्छौँ, के कुरा मिलाउनु पर्नेछ होइन, के साथीलाई एड्रेस गर्नुपर्ने हुन्छ, हामी गगन थापाजीलाई मानेर अगाडि जान चाहन्छौँ भन्नुभएको छ। राष्ट्रिय सम्मेलन पछि भन्नुभएको छ होइन, नेक्स्ट भन्नुभएको छ। त्यसले स्पष्ट रूपमा के भन्छ भने
डाक्टर शशाङ्कले त्यो भने एक थरी मान्छेले जिब्रो चिप्लाए पनि भने।
होइन, अब कसले के भन्यो मिनिङ छैन, औपचारिक रूपमा औपचारिक प्रोग्राममा के भन्यो त्यसको अर्थ लाग्छ त्यसै।
शशाङ्क त पार्टी सभापति हुन्छु भन्ने लागिरहेछ नि त फुटेको पार्टीको।
अनि त्यो हुनुहुन्न, उहाँ त जुन जसले के भन्नु, हामी गगनजी नै पार्टी सभापति हो अहिलेको सन्दर्भमा। अदालत मुद्दा होला नाममा छ, उहाँ नै हो र उहाँको नेतृत्वमा महाधिवेशन होस् इच्छा छ उहाँहरूको छ भने त फुटेको होइन कि जुटेको पार्टीको स्वार्थ इच्छा त जसले व्यक्त गर्न सक्छ है, कोही जसले दाबी।
अब कङ्ग्रेसमा त अब विचारमै फरक आइसक्यो नि। अब सनातन हिन्दू राज्यको पक्षमा एउटा कङ्ग्रेस उभिसक्यो, तपाईँ कुन पक्षमा अब?
अब यसलाई यो हामी धेरै हल्का रूपमा टिप्पणी त गर्नुहुन्न यो कुरालाई चाहिँ। तर म आफै संविधान सभाको सदस्य दोस्रोपल्ट जसले संविधान निर्माण गर्यो म आफै थिएँ।
जसले 72को संविधान लेख्यो त्यसको हस्ताक्षर गर्दा तपाईँ लु भन्नुहोस् त।
म दुईवटा कुरा म स्मरण गर्न चाहन्छु, सायद तपाईँ हामी सँगै हुनुहुन्थ्यो होला। 62-63को जुन आन्दोलनमा हामी सबै, चाहे पत्रकार साथीहरू होस्, चाहे राजनीति, हामी विद्यार्थी राजनीति आबद्ध थियो त्यो बेला चाहिँ होइन। हामी सडक आन्दोलन गर्दाखेरि 57 पछि 50 पछि राजाले कु गरिसकेपछि हुँदाखेरि त्यो बेला मुद्दा तपाईँको जनताको मुद्दा, सडकको मुद्दा त्यो बेला चाहिँ धर्मनिरपेक्ष थिएन, एजेन्डै थिएन। पहिलो कुरा चाहिँ
62-63 आन्दोलनमा सडकको मुद्दा धर्मनिरपेक्ष थिएन।
थिएन। जो कन्टिन्यू हामी आन्दोलन गऱ्यौँ, मुद्दा गऱ्यौँ होइन, र अरू मुद्दाहरू थियो त्यो थिएन। पहिलो कुरा चाहिँ एक। दोस्रो कुरो संविधान निर्माण गर्ने क्रममै पनि होइन, यो त्यो बेलासम्म हिन्दू राष्ट्र थियो नि त देश त होइन र, हिन्दू राष्ट्र थियो। संविधान निर्माणको दोस्रो पल्ट अगाडिसम्म चाहिँ 72 अगाडिसम्म चाहिँ होइन, त्यो अगाडि पनि पार्टीभित्र पनि सांसदहरूको बिचमा होस् कि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति होस् कि नेपाली काङ्ग्रेसीहरूको बिचमा चाहिँ अब धर्मनिरपेक्षबाट चाहिँ हिन्दू राष्ट्र निर्माण गर्नुपर्छ पनि कहिले छलफल भएन, कहिले कुरा भएन, बहसै भएको भएन।
भएन, बहसै भएको थिएन। अनि तपाईँ आफै दोस्रो संविधान सभाको सदस्य, जसले संविधान लेख्यो, अनि
हामी आफै सांसदहरूलाई संविधान सभाको सदस्यहरूलाई पनि हामीलाई लेख्यो होइन, हिन्दू राष्ट्र हट्छ भने हामीलाई पनि थाहा थिएन।
दोस्रो संविधान सभाले संविधान लेख्यो, 72को संविधान, त्यसको सदस्य हस्ताक्षरकर्ता मध्ये एउटा कर्ता तपाईँ, त्यो पनि त्यतिखेरको कङ्ग्रेसको युवा नेता, जल्लो बल्लो सडकको नेतृत्व गरेर आएको एउटा युवा नेताले अहिले के भन्छ, त्यतिखेर हिन्दू राज्यको विपक्षमा संविधान आउँछ भनेर तपाईँलाई पत्तै थिएन, तर आयो।
लेख्यो नेता मलाई अब म तपाईँलाई मलाई म सबै प्रायः जसो सांसदहरूलाई, फेरि संविधान सभा सदस्यहरूलाई, किनभने आयो त्यो कुरा चाहिँ हामी पार्टी सभापतिका नेताका अन्य नेताका डेलिगेसन हामी पुग्यौँ, यो हामी सबैजना पुग्यौँ होइन।
प्राय जसो सांसदहरू जानुभयो तपाईँहरू के लेख्यो संविधानमा?
अब उहाँहरू निर्णय भइसकेको छ, कता कता भइसक्यो, अलमलाएर अब समय छैन, किन देशमा एक किसिमको अब विभिन्न आन्दोलनहरू थियो, सिभिल वार जस्तो अवस्था थियो होइन। एउटा मधेसतिर मधेसका राजनीतिक दलहरूले, राजनीतिक शक्तिहरूले मधेसका यो मान्दैनौँ भनिरहेको अवस्था थियो होइन। फेरि त्यसलाई हामीले मिनिस्टर मिलाउन सक्यौँ, अर्को वार हुनसक्छ, गृहयुद्ध हुनसक्छ, त्यो पोजिसन थियो। एक किसिमको विभिन्न आन्दोलन, दलित आन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन भइरहेको अवस्था थियो होइन। र बल बल संविधान निर्माण गर्दैछ, फेरि देशको ठुलो अर्को चाहिँ यो युद्धमा जान सक्छ वा ठुलो अब काउन्टर रेभोल्युसन के हुनसक्छ भन्ने डर तर सबैलाई थियो त्यो बेला चाहिँ होइन। अहिले निर्माण गरौँ पछि हेरौँला भनेर सबैले किसिमको मन मात्रै बस्थ्यो, हो सहमति पनि दिइदिएको अवस्था होइन। त्यो भएर मैले यो सन्दर्भमा चाहिँ एउटा त्यसले पनि कता कता काम गरेको देखिन्छ त्यो कुरा चाहिँ होइन। किनभने नेपालीको आवाज पनि थिएन होइन। कुनै आन्दोलन जस्तो हामीले संविधान सभामा मत माग्दाखेरि नेपाली काङ्ग्रेसको घोषणापत्रमा हामी चाहिँ धर्मनिरपेक्ष बनाउँछौँ थियो, हाम्रो एजेन्डा थिएन, त्यो मुख्य कुरा हो नि त हाम्रो त्यो होइन। हामी हिन्दू राष्ट्र हटाउँछौँ एजेन्डा थिएन होइन, यही थिएन त्यो कुरा चाहिँ होइन।
त्यो एजेन्डै थिएन, एजेन्डै थिएन।
त्यो आइसकेपछि मलाई के लाग्छ भने आज यसकै कुराहरू भयो होला त्यो कुराहरू चाहिँ होइन। यो अब
भने शेरबहादुर देउवाको अभिव्यक्ति सही छ।
होइन उहाँ अब हेर्नुहोस्, तर उहाँ कुन मनसायले बोल्नु मलाई थाहा छैन होइन।
डिजाइनमा बोल्नुभयो कि उहाँले आत्मादेखि बोल्नुभयो?
तर होइन उहाँको पनि यो तरिका के ठिक छैन भने नि यो काङ्ग्रेसभित्र बहस हुनुपर्छ। हिजोकै जस्तो इच्छा लाग्यो भने धर्मनिरपेक्ष घोषणा गरिदिने, इच्छा लाग्यो भने यो हिन्दू राष्ट्र भनिदिने, यो एप्रोच गलत हो, यो गलत हो होइन।
अनि यो तरिका नै गलत हो।
किनभने अब चाहिँ नेपाली जनता, नेपाली काङ्ग्रेसका साथीहरू नेताका कुरा मात्रै सुन्न चाहँदैन। यति लामो समय भइसक्यो संविधान
कार्यकर्तै सुन्दैनन् आजभोलि नेता कुरा हो।
होइन, संविधान होइन कुरा आइसक्यो भने यो पार्टीभित्र यत्रो क्रियाशील सदस्य लगभग 8 लाखभन्दा बढी भइसकेको छ डिजिटल सिस्टमबाट एक होइन, त्योभित्र पनि बहस हुनुपर्छ।
अनि
त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको क्रियाशील साथीहरू हुन्छ, क्षेत्रीय र जिल्ला कार्य समितिको साथीहरू हुन्छ, केन्द्रीय कार्य समितिको साथीहरू हुन्छ, वा पार्टीका सांसदहरू हुन्छ, व्यापक छलफल हुनु जरुरी छ। त्यो जिल्ला छलफल हुनु छ। त्यो छलफलबाट आइसकेपछि यदि सबै साथीहरूको आवाज चाहिँ होइन, अब नेपाली काङ्ग्रेसले जो हामी विगतमा गल्ती गऱ्यौँ, हिन्दू राष्ट्र बनाउनु पर्छ वा वैदिक सनातन, अलिकति वैदिक सनातनमा यो जुन हाम्रो पुरानो संस्कार संस्कृति सनातनीहरू छौँ, त्यो ओमकारहरू सबै छ होइन, त्यसमा चाहिँ किराँत, लिम्बू, बुद्धिस्ट लगायत सबैको आउँछ होइन।
हामी सनातनीहरू हो।
आउँछ भने यी कुरालाई राखेर सबैले सहमति दिन्छ भने बल्ल हामीले अगाडि बढ्न ठिक हुन्छ त्यो कुरा चाहिँ।
कङ्ग्रेसको युवा नेता, राष्ट्रिय सभाको सदस्य, संविधान लेखन प्रक्रियाको सदस्य रञ्जित कर्ण के भन्छ भन्दाखेरि यो मुलुकमा सनातन हिन्दू राज्य हुँदाखेरि फरक पर्दैन।
हजुर, फरक पर्दैन त्यो चाहिँ, सबै यो आवाज पटक्कै फरक पर्दैन।
गगन थापाले आत्मसात गर्छन् यो विषय, यो एजेन्डा।
यो गगनजी डेमोक्रेट नेता हुनुहुन्छ हो, र उहाँ जनमतलाई विश्वास गर्ने नेता उहाँ चाहिँ। नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक साथीहरू यो वैदिक सनातन वा जान चाहन्छ भने त्यो कुरालाई उहाँ पनि स्वीकार गर्नुहुन्छ
भनेपछि हिजो कुनै समय पश्चिमाको आरोप लागेका तत्कालीन प्रधानमन्त्री, तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो लाइन परिवर्तन गरे। हिजो कुनै समय पश्चिमाको
होइन उहाँ होइन। तर उहाँको मैले उहाँको पार्टी सभा भनौँ न हाम्रो आदरणीय सेवा
आफ्नो लाइन परिवर्तन गरे। भदौ 23 र 24 गतेको रामधुलाई पछाडि उहाँले आफ्नो लाइन परिवर्तन गर्नुभयो।
अनि उहाँको यो पुरुष कार्य यो चाहिँ डेमोक्रेट होइन उहाँको चाहिँ उहाँको प्रक्रिया चाहिँ, किनभने उहाँ नेता हो नि, नेताले थोप्ने कुरा मात्रै गर्नुहुन्न, नेताले साथीभाइको कुरा सुन्नुपर्छ। त्यो कुरा चाहिँ त्यो पनि नेता।
त्यही पनि कङ्ग्रेसमा यस्ता एजेन्डामा बृहत बहस।
अनि किनभने हिजो पनि संविधान निर्माण गर्दाखेरि यो एजेन्डालाई बहस गराइएन, जनताको जनमतमा पनि हामीले चाहिँ एजेन्डा राखेर गइएन, अचानक माथिको थोपिरियो थोपिरियो होइन। अहिले पनि फेरि कुरालाई चाहिँ अचानक चाहिँ यो स्टेजमा कसरी बोलेर त्यहाँभित्र छलफल भएको छैन नि त। राष्ट्रिय भेला हुँदाखेरि छलफल हुनु पर्थ्यो नि त, 3 दिन बेला भइसकेपछि छलफल भएको छैन भने यसरी अचानक स्टेजमा आएको कुरालाई चाहिँ उहाँको कुरामा चाहिँ दम हुँदैन त्यो कुरा चाहिँ होइन होइन त।
छैन, तर अर्थ हुन्छ देउवाले बोलेको।
यसको अर्थ के हुन्छ मलाई थाहा छैन, त अर्थ हामी त साथीहरू देशमा हामीले, मैले यो मेरो एजेन्डा हो, तर यो एजेन्डा कुन बेला सार्थक हुन्छ भने जुन बेला सम्पूर्ण साथीहरूसँग व्यापक छलफल गरिसकेपछि सबैको सहमति आयो भने त मेरो एजेन्डा हो, मैले पनि खोजेको त्यो कुरा चाहिँ त्यो कुन बेला यो मेरो कुराले मान्यता प्राप्त गर्छ भने हामी देशभरि यो एजेन्डा लिएर हामी जाँदैछौँ होइन, जिल्ला जिल्ला हामी पुग्दैछौँ। जिल्लाको साथीहरू पनि क्षेत्रको साथीहरू पनि त्यो कुरामा सहमति छ कि छैन। तर अर्को कुरा यसको यथार्थ कुरा के हो भने सबै किन चाहिन्छ भन्ने मुख्य कुरा हो नि त, किन चाहिन्छ होइन?
अब किन, अब किन चाहियो, फेरि किन चाहियो?
एउटा दुईवटा कुरा यो किन चाहिन्छ कुरा हामी क्लियर हुनु जरुरी छ।
किन चाहियो?
पहिलो कुरो एउटा सामान्य कुरा गर्ने हो भने 62 63 अगाडि वा हिन्दू राष्ट्र भएको बेलामा नेपालमा कुनै पनि धार्मिक दङ्गा भएको थिएन।
थिएन।
सानतिनो घटना टोल समाज भएको होला, सहरमा भएको सानतिनो, तर चाहिँ यो अस्ति भर्खर देवानगञ्जको जुन घटना घट्यो नि, देशमा धर्मनिरपेक्ष घटना छ, सुनसरीको जुन घटना घट्यो, तर धेरै जिल्लामा पूर्व मधेस, कोशी प्रदेश होइन, यो लुम्बिनी प्रदेश जाने सम्भावना थियो होइन।
सुनसरीको हो।
यसले के बुझ्नुपर्छ भने यो वैदिक सनातन भएको देशमा पनि हाम्रो धार्मिक सहिष्णुता छ, मुस्लिमले पनि आफूलाई सुरक्षित फिल गरेको छ, अन्य धर्मले पनि आफूलाई सुरक्षित फिल गरेको छ।
छ।
त्यो कुरा चाहिँ त्यो दोस्रो कुरो के छ भने यसलाई हामीले पूर्वीय दर्शन र आर्थिक एजेन्डासँग जोड्नुपर्छ, पर्यटनसँग जोड्नुपर्छ। हिजोको हाम्रो एउटा जे यथार्थ कुरा के हो भने नेपालको तिनवटा बोर्डर जुन छ नि भारतसँग जोडिएको छ है, 100 करोड हिन्दू त्यहाँ छ।
छ।
100 करोडमा हुने खाने मिडल क्लास हिन्दूहरू मिनिमम 40 करोडभन्दा बढी छ। गत वर्षमा अयोध्यामा 29 करोड हिन्दू पर्यटक अयोध्या आएको थियो। हामी 29 करोडबाट हामी गर्दैनौँ, 5 करोड मात्रै हुने खाने हिन्दू पर्यटकलाई हामीले जनकपुर ल्याउन सक्यो भने,
हामी धान्न सक्दैनौँ।
एक ल्याउन सक्यो भने जनकपुर आइसकेपछि त्यसको ठिक आधी 2.5 करोड हिन्दू पर्यटकलाई पशुपतिनाथ, मुक्तिनाथ, हलेसी हामीले उहाँहरूलाई त्यहाँ पुर्याउन सक्यो भने पुरा नेपालको आर्थिकको हामीले कल्पना गरेका छौँ।
ल्याउन सक्दैनौँ। अनि
जबकि अहिले जम्मा लगभग 13 देखि 15 लाख मात्र टोटल पर्यटक आउँछ नेपाल सरकार होइन जम्मा होइन लक्ष्य होइन, 10 वर्ष भइसक्यो, त्यति 15 लाख अगाडि बढेकै छैन होइन र।
हाम्रो लक्ष्य जम्मै 20 लाख छ, लक्ष्य आउने त्यति हामी हो। पछि हरेक कोणबाट यो मुलुक हिन्दू राज्य बन्दाखेरि फरक पर्दैन।
यो एकपल्ट सामान्य कुरा गरौँ न, 6 लाख अहिले युवाहरू रोजगार पाएको छ जम्मा 13 देखि 15 लाख पर्यटक आउँदाखेरि। जब 2.5 करोड 5 करोड जनकपुर, 2.5 करोड अरू ठाउँमा गयो भने त्यसलाई मल्टिप्लाई गरिदिउँ, 6 लाखबाट हामीले मिनिमम 70 देखि 80 लाख क्वालिटी गुणस्तरीय भन्छ नि, गुणस्तरीय रोजगारी हाम्रो युवाहरूले पाउने सम्भावना बढ्छ। एक दोस्रो कुरो जिडिपी अहिले कति छ, 6.4% छ जस्तो लाग्छ मलाई एकपल्ट। त्यसो पर्यटक कारणले गर्दाखेरि चाहिँ होइन। अब यसको 10 टाइम्सभन्दा बढी पर्यटक आइसकेपछि यसको 60%भन्दा बढी जिडिपी नै बढ्छ पर्यटक कारणले गर्दाखेरि।
हाम्रो
हामी अरू हाइड्रो पावर, अरू जुन सेवाहरू छन् हाम्रो हाइड्रो पावरबाट त्यो 10-15 वर्ष लाग्छ, यसको कुनै ठेगान छैन होइन। तर यो त सहजमा हुने ठुलो इन्भेस्टमेन्ट छैन
यसो जाउँ, हरेक कोणबाट आर्थिक पर्यटनको रूपमा पनि हिन्दू राज्य बन्दाखेरि मुलुक सही ट्र्याकमा आउन सक्छ भन्ने निष्कर्ष हामी यसरी निकाल्न सक्छौँ।
होइन। हो त्यति होइन, पूर्व दर्शनको रूपमा पनि हामी यो विश्वको तपाईँको एउटा चाहिँ यो यसलाई एजुकेसन हब, पूर्व दर्शन हब बनाउन सकिन्छ, अन्तर्राष्ट्रिय रूपमा एजुकेसन सेन्टर बन्न सक्छ, हब बन्न सक्छ होइन।
एउटा आस्था, भावना र सम्मानको हिसाबले सकिन्छ।
तेस्रो र चौथो कुरो के छ भने नेपाल जीवन हिमाली जुन उच्च पहाडी एरिया छ, आयुर्वेदिक भएको एउटा चाहिँ क्षेत्र पनि यो त्यो कुरा चाहिँ होइन। र त्यसलाई मात्र उपयोग गर्न सक्यो, आयुर्वेदिक स्वास्थ्यसँग हामीले त्यसको चाहिँ शिक्षासँग उपयोग गर्न सक्यो भने, यसलाई चाहिँ गर्न सक्यो भने आयुर्वेदिकको र ठुलो एउटा मेडिकल हब बन्न सक्छ होइन।
मुलुकको आर्थिक लाभमा कायापलट गर्न सक्छ।
त्यो भएर मैले यो
यो स्वार्थले पनि मुलुकलाई हिन्दू राज्य, सनातन हिन्दू राज्य बनाऊ। तर राज संस्था यही सँगै जोडेर राज संस्था पनि बनाऊ भन्छ।
होइन यो गल्फ कन्ट्री मलेसियाहरू जुन जाने गरिरहेको छ नि अहिले सबै रोकिन्छ। यति मात्र युरोपहरू जुन युएसए जाने, अस्ट्रेलिया जाने, जुन ठुलो क्यानाडा जाने ठुलो सङ्ख्यामा छ, त्यो पनि रोकिन्छ, त्यो कुरा चाहिँ होइन रोकिन्छ।
आर्थिक रूपमा मुलुक ठुलो ठुलो तलब कायापलट हुन सक्छ। अब सनातन हिन्दू राज्य भन्ने बित्तिकै राज संस्था।
म भन्दैछु यो म भन्दैछु चौथो कुरो त्यो भयो। पाँचौँ कुरो मेरो के कुरो के छ भने यसमा चाहिँ त्यति मात्र होइन, पाँचौँ कुरो के छ भने यो जुन संस्कार छ नि, यो एउटा धार्मिक संस्था छ नि एउटा समाजभित्र एउटा चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्ने, मोरल एजुकेसन छैन होइन, सबै हराएको अवस्था छ।
छैन,
यो सानो सानो घटना गर्ने ठुलो हिंसा भइरहेछ देशमा अहिले चाहिँ, सानो सानो कुरा मैले चाहिँ होइन भइरहेछ।
नैतिक शिक्षा छैन, सांस्कृतिक शिक्षा छैन, भइरहेछ, स्वार्थ केन्द्र खेलिरहेछन्।
यी कुरालाई पनि यसले मिनिमाइज गराउँछ, कुरालाई पनि एउटा चाहिँ आत्मीयता पनि बढाउँछ, हिमाल पहाड तराईलाई जोड्ने प्रयास गर्छ, समाजलाई जोड्ने प्रयास गर्छ यी कुरालाई। त्यो यसलाई हामीले आधुनिक रूपमा चाहिँ यो पुरानो सोचबाट होइन, आधुनिक सोचबाट नेपाललाई चाहिँ यो सनातन रूपमा लिएर जान सक्यो भने त्यति मात्र होइन, बौद्धिक पर्यटक कुराहरू छ, यो किरातेश्वरको पनि नेपालमा ठुलो हब त्यो कुरा चाहिँ, यी कुराहरू हामीले जोड्दाखेरि नेपाल एउटा चाहिँ यो आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि र भौतिक रूपमा पनि एउटा चाहिँ मुख्य केन्द्रबिन्दु बन्न सक्छ नेपाल चाहिँ।
तर मानिलिनु सनातन हिन्दू राज्य सहितको राजसंस्था भनेर जोड दिइहाल्छन् फेरि।
होइन, यो गलत कुरा हो। राज संस्था र हिन्दूसँग कुनै सम्बन्धै छैन त्यो कुरा चाहिँ
अहिले राजावादीहरू देउवासँग खुसी भइरहेछन्।
होइन। 2057 साल जब राजा ज्ञानेन्द्रले कु गर्नुभयो, त्यो सत्ता लिनुभयो, त्यो बेलादेखि नै प्रजातन्त्रसँग चाहिँ राजतन्त्र संस्थाको सम्बन्ध उहाँले तोड्नुभयो, त्यो कुरा चाहिँ
भनेपछि सनातनसँग जोडेर राजसंस्था काङ्ग्रेसले स्वीकार्दैन, प्रश्न भयो हुन्छ।
स्वीकार्दैन, त्यो कुरा चाहिँ स्पष्ट भयो हुन्छ। किनभने एउटा कुरा के छ भने सुन्न, यसको कारण छ नि त होइन।
राजावादीहरू भन्दाहरू प्रश्न भयो हुन्छ। कारण
62-63को जनआन्दोलनको एजेन्डा थियो हाम्रो चाहिँ के थियो भने गणतन्त्र पनि थियो त्यो बेला चाहिँ, थाहा होला।
गणतन्त्र
दुईवटा एग्रिमेन्ट, फर्स्ट एग्रिमेन्ट हामीले मानेनौँ, त्यो राजा सहितको थियो नि त,
राजा सहित सहितको थियो, भएन, फेरि आन्दोलन भयो।
सहितको होइन, सहित त मानेनौँ नि त, फेरि आन्दोलन भयो, फेरि सहमति भयो होइन। त्यो गणतन्त्र सहितको लोकतान्त्रिक गणतन्त्र सहितकोमा सहमति हामीले गऱ्यौँ नि त, लोकतान्त्रिक गणतन्त्र समावेशी संहिता सहितको हामीले सहमति गऱ्यौँ त्यो बेला चाहिँ होइन। न त्यही बेला हामी मानिसकेका हुन्थ्यो नि त होइन। त्यो अब के बुझ्नुपर्छ भने यो जनआन्दोलनको म्यान्डेट नै लोकतान्त्रिक गणतन्त्र हो, राजतन्त्र होइन। त्यो चाहिँ स्पष्ट भयो हुन्छ त्यो चाहिँ
प्रश्न भयो हुन्छ। देउवाको अभिव्यक्ति उत्साहित र एग्रेसिभ अभिव्यक्तिपछि राजावादीहरू पनि उत्साहित भएको देखियो, उनीहरूले स्वागत गरे।
होइन। उहाँले अब के त मलाई थाहा भएन त्यो कुरा चाहिँ,
मान्य खुसबुले त सामूहिक सन्ध्यामा लेख्नुभयो,
उहाँले हिन्दू राष्ट्रसँग भएर खुसी भयो होला त्यो चाहिँ। र होइन खुसी हो होइन, पोलिटिसियन हो होइन, कहिलेकाहीँ अब सस्तो राजनीति गर्नुहुन्छ उहाँहरू।
सँगै राजसंस्था पनि जोडिन्छ भन्नुभयो उहाँले। अनि फेरि त्यही भेलामा सनातन हिन्दू राज्यको विषय उठान भएपछि विमलेन्द्र निधिको चाहिँ होस हवामै उड्यो, उहाँ त आत्तिनुभयो, देख्नुभयो नि भिडियो भाइरल छ।
त्यो म एक्चुअल सुन्नु, यो भिडियो अलिकति देखिन्छ होइन, त्यो फ्याक्ट कुरा मलाई लाग्छ यो सामान्य कुरो, त्यस्तो कुनै अब आजकल त एआई छ होइन, विभिन्न अब सोसियल मिडियाहरू छ होइन, त्यसलाई भाइरल बनाउनु मिल्छ। तर तपाईँ मेरो
सनातनको विषयमा उहाँले आपत्ति जनाउनु भयो विमलेन्द्र निधिले भन्ने कुरा आइरहेछ,
खोइ त्यो मैले बुझ्नु पाएको छैन त्यो कुरा चाहिँ होइन, अनि त्यो न्युजमा आएको छैन भन्नाले यसको उहाँको फ्याक्ट ओपिनियन जस्तो एउटा कुरा के छ भने तपाईँ हामी जतिमा अब चाहिँ आइसकेपछि बोलिसकेपछि सत्य र तथ्यको आधारमा कुरा गर्नुपर्छ
व्यापक चर्चा छ, काङ्ग्रेसहरू भन्दै हिँडेका छन्। भनेपछि निधि पनि धर्म हिन्दू राज्य सनातनी विरोधी त होइन होला नि।
होइन होला, त्यस्तो छैन, त्यो छैन।
तपाईँलाई के लाग्छ?
किनभने उहाँ त एकपल्ट यो अयोध्यामा रामको त्यो सीताको मूर्ति बनाउने क्रममा हाम्रो यहीँबाट नेपालबाट चाहिँ यो गण्डकबाट चाहिँ
कालीगण्डकीबाट शिला लगेको।
शिलालेख आफैले लिएर जानुभएको थियो होइन र, उभारै दिनुभएको थियो, ठुलो प्रोग्राम गर्नुभएको थियो, आफै त्यो त्यहाँ पुग्नुभयो, विमललाई भाउजूसहित पुग्नुभयो, सपरिवार त्यहाँ जानुभयो होइन। त्यो भएर त्यो कुरा चाहिँ मलाई विश्वास लाग्दैन त्यो कुरा चाहिँ।
अब गगनले के गर्छन्? 15 महाधिवेशनको मिति तोके गगनले, परिमार्जन हुँदैन भने अब के हुन्छ? केन्द्रीय महाधिवेशन असोज 16, 17, 18, 19 गते काठमाडौँमा सम्पन्न गर्ने, भव्यताका साथ सम्पन्न गर्ने र गगन फेरि पार्टी सभापति हुने।
मेरो गगनजी पुनः पार्टी साथी हुन पाउनुहुन्छ, त्यसमा के कुरो भएन, क्षमता पनि छ, अहिले पनि हुनुहुन्छ होइन। र अब यो हाम्रो पुस्ता पनि हो गगनजी होइन, उहाँले नेतृत्व पनि गर्नुपर्छ भन्ने कुनै शङ्का छैन, गर्दा हुन्छ। तर उहाँसँग मेरो एउटा आग्रह के छ भने यो अहिले पनि उहाँको हतारको राजनीति हो, यो चाहिँ हतारको राजनीति हुन्छ नि, हतारको होइन गगनजीको।
कसरी?
र होइन यो होइन एउटा कुरा के छ होइन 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 पुस गर्ने टाइम छ अहिले, त्यो भएर यो पुस टाइम छ नि त, पुस टाइम छ, पुस अहिले असोजमा सायद छ क्यारे होइन, अनि भदौमा
पुसभित्र त गर्नै पर्छ त, पार्टी कोल्याप्सबाट जोगाउनु पर्यो नि त, अध्यावधि त कङ्ग्रेस गर्नु पर्यो नि त। अनि अहिले हामी भदौमा छौँ, असोजको 16 मात्र सुरु हुन्छ, असोज भदौ असोज कार्तिक मङ्सिर पुस, जाडो पनि सुरु भइहाल्छ फेरि।
पुससम्म टाइम छ। त्यो कुरा एउटा कुरा के छ, पोलिटिकल कुरा मिलाउनु पर्छ त्यो कुरा चाहिँ। र तपाईँले कुरा म अझ तपाईँले यो विषयमा चाहिँ यो नेपाली काङ्ग्रेसको समस्या कहाँबाट सुरु भयो त, त्यो कुरा बुझ्नु जरुरी छ, जरो बुझ्नु जरुरी छ।
लु भन्नुहोस् त।
यो समस्या अहिले चाहिँ जुन अझ विशेष गरी नेपाली काङ्ग्रेसको समस्या पार्टीभित्रभन्दा पनि बाहिर मिडियामा, सोसियल मिडियामा र अझ झन् अदालतमा बढी देखिन्छ अहिले चाहिँ। दुःखद पक्ष पनि हो त्यो कुरा चाहिँ। यसको जरमा जानु जरुरी छ। 5वटा घटनाक्रममा हामी चुकेका छौँ नेपाली काङ्ग्रेस चाहिँ हो।
एकदम संक्षिप्त रूपमा भन्नुहोस् त, जनताले बुझ्ने भाषामा।
पहिलो घटना नेपाली काङ्ग्रेसको गत वर्ष नियमित महाधिवेशन मङ्सिरमा हुनुपर्थ्यो, जसको पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्थ्यो। उहाँले काबा अध्यक्ष पूर्णबहादुर खड्कालाई जिम्मा दिनुभएको थियो होइन। मङ्सिरभित्र उहाँले गर्न सक्नु पर्थ्यो। उहाँले त्यो बेलाको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक 45 दिनसम्म अनावश्यक उहाँले लम्ब्याउनु भयो त्यो कुरा चाहिँ।
पार्टी जोगाउन भन्नुभयो फेरि अस्ति उहाँले भेलामा।
होइन, उहाँले ठुलो गल्ती गर्नु होइन भन्दैछु। फर्स्ट नेपाली काङ्ग्रेसको पहिलो सेन्टरको बैठक चाहिँ महाधिवेशन सन्दर्भमा चाहिँ होइन, उहाँले समयमै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक त्यो बेला पूर्ण खड्काजी उहाँ चाहिँ अब अध्यक्ष हुनुहुन्थ्यो, गगनजी महामन्त्री हुनुहुन्थ्यो, विष्णु महामन्त्री हुनुहुन्थ्यो।
ए केन्द्रीय समितिको बैठक हो। कार्यवाहक सभापति हुन्थ्यो, पार्टी सभापति हो।
त्यो समयमै उहाँले यसले टुङ्गाएर मङ्सिरभित्रै महाधिवेशन गरिदिए भए आज नेपाली काङ्ग्रेसको सबै प्रब्लम सल्भ भइसकेको हुन्थ्यो।
पछि एउटा दोषी पूर्णबहादुर खड्का हो, त्यो दोषीको भावीदार खड्का।
एक पहिलो गल्ती त्यहाँ हामीले गऱ्यौँ। एक को को हुन्छ त्यो विसर्जन गर्नु व्यक्ति एक।
त्यसपछि
दोस्रो गल्ती हामी के गर्यौँ भने हामी त्यो बेला पनि हामीले ठुलो दबाब दिएका थियौँ। यो नियमित महाधिवेशन मङ्सिरमा गरेर हामी धर्ना दिएका थियौँ। मेरो लिडरसिपमा हामी सबै युवा साथीहरू, म तामाङ मिडियामा पनि आएको त्यो बेला चाहिँ होइन, ठुलो सङ्ख्यामा दबाब दिएका थियौँ।
हो हो
तर त्यो बेला उहाँले पटक्कै सुनिदिनु भएन। एक। दोस्रो कुरो विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढ्यो, साथीभाइले दबाब दिन थाल्नुभयो होइन।
बढ्यो।
त्यो बेला हामीले के भन्यौँ भने विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको समस्याको समाधान होइन। निर्वाचन आइसकेको छ, अहिले चाहिँ निर्वाचन आइसकेको थियो, संसदीय निर्वाचन आइसकेको छ, नोमिनेसनको जम्मा एक हप्ता 10 दिन टाइम थियो होइन, हामी यसमा हामी नअल्झौँ अब चाहिँ होइन।
फागुन 21 उम्मेदवार आइसकेको थियो, सुशीला कार्कीले गर्ने सरकार।
बारम्बार भन्यौँ प्लिज विशेष महाधिवेशन अहिले नगरौँ, तर गर्नुभयो, अगाडि बढ्यो, निर्णय भयो एउटा चाहिँ।
बढ्यो।
एक। दोस्रो गल्ती त्यहाँ भयो। र तेस्रो गल्ती यस्तो असर के भयो भने निर्वाचनमा विशेष महाधिवेशनमा जम्मा उहाँहरूकै डाटालाई आधार मान्ने हो भने 55% साथीहरूको उपस्थिति छ, तर 45% साथीहरूको उपस्थिति थिएन त्यहाँ।
छ।
कोही त्यहाँ कोही पुगेन त्यहाँ चाहिँ, कोही पनि गर्ने त्यहाँ चाहिँ होइन। जस म पनि गएँ त्यहाँ चाहिँ होइन, गएन।
रञ्जित कर्ण पनि पुगेन। तपाईँ भिरकुटी मण्डपमा देखा पर्नु भएन।
जसको परिणाम के भयो भने तपाईँको जुन निर्वाचन यद्यपि टिकट चाहिँ नगएको साथीभाइलाई गगनजीले पार्टी सभापति होइन उहाँले इमान्दारपूर्वक के नेतालाई अझ दिनु पर्थ्यो, दिनु सक्नु भएन, जस्तो शशाङ्कलाई दिनु पर्थ्यो, प्रकाश मानसिंहलाई दिनु पर्थ्यो, लगायत दिनु पर्थ्यो, के कारण चुक्नु थाहा छैन होइन।
गएका नगएका सबैलाई दिनुभयो नि त फेरि टिकट।
दिपक खड्कालाई पनि दिनु सक्नु पर्थ्यो, जित्ने साथीलाई दिनु पर्थ्यो कि त्यो बेला चाहिँ दिनु सक्नु भएन, चुक्नु एनिवे। तर त्यसको असर के भयो भने के नै असर देखियो चुनावमा पनि होइन। तेस्रो गल्ती कहाँ भयो भने फेरि हाम्रो पूर्णदायहरू उहाँले चाहिँ यो अदालतमा त्यो दर्ता यो रिट दिनुभयो त्यो कुरा चाहिँ होइन, त्यो पनि गम्भीर गल्ती भयो। नेपाली काङ्ग्रेसको समस्यालाई अदालतमा लिएर जाने होइन त्यो कुरा चाहिँ। हामीभित्रै व्यापक दबाब दिनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, त्यहाँ पनि गम्भीर गल्ती गऱ्यौँ होइन।
फेरि गए।
अनि निर्वाचन सकेपछि के भयो, सम्पन्न भइसकेपछि जो जो आदरणीय नेताहरू टिकट लिएर गगनजीको सिंचाइबाट गइसकेपछि उहाँ नेताहरू अदालत जान थाल्नुभयो, हामी मान्दिन थाल्नुभयो होइन।
ठुलो लचासपछि त्यहाँनिर भयो क्या, ठुलो हाँसो, मान्छे ठट्टा गर्छन् अहिले पनि, रमाइलो गर्छन्।
त्यो पनि हेर्नुहोस् अब त्यो पनि एउटा चाहिँ ठुलो एउटा चाहिँ यो नमजा भयो, त्यो पनि ठुलो मिस्टेक थियो पनि त्यो कुरा चाहिँ होइन। चौथो कुरा हेर्नुहोस् अब होइन। पाँचौँ कुरा अब के भयो भने अब गगनजीले के गर्नु पर्थ्यो भने अब चाहिँ यो चौथो कुरा गगनजीले चाहिँ पार्टी सभापति भइसकेपछि जस्तो पूर्णदायी क्षमा त्यो क्षमा जे भनौँ पार्टी भनौँ होइन, त्यो सम्पूर्ण इतर पक्ष भनौँ न, अहिलेको ए भनौँ, उहाँले के भन्नु भने यो जो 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 साथीहरू हिजोको 14 महाधिवेशनको केन्द्रीय कार्य समितिको साथीहरू जसले भाग लिन सकेन विशेषमा, हामी गगनजीलाई मान्न तयार छौँ।
संस्थापन इतर पक्ष देउबा समूह।
110 जना केन्द्रीय कार्य समिति साथीहरूको उपस्थित थिएन, 100 जना तपाईँको 55% तपाईँहरू हुनुहुन्छ, 45% हामी छौँ। हामीलाई 100 जनालाई पनि सेन्ट्रल कमिटी हालिदिनुहोस् न, राख्नुहोस्।
मान्छ त विधानले।
विधान त मिल्छ, यो यसको प्रक्रियाहरू छ, पार्टीभित्रको एउटा बैठकबाट त्यो विधानको संशोधनको प्रक्रियाहरू छ। विधानमा देशकै विधानमा काङ्ग्रेस पार्टीकै लागि हो नि, जसै अहिले हामीले कानुन संशोधन गर्छौँ संसदबाट देशकै लागि हो नि, देशको आवश्यकता अनुसार वा पार्टीको आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ होइन।
देशको लागि।
सँगसँगै उहाँले के भन्नुभएको थियो भने डाक्टर प्रकाश शर्मासँग कुरा गर्दाखेरि बरु हाम्रो 110 थपिसकेपछि गगन थापाजी पार्टी सभापतिले आफ्नो साइडको 110लाई 200 वा 300 थपे हुन्छ। उहाँले विधानलाई संशोधन गरेर हाम्रो साइडको 110 राखे हुन्छ, उहाँले आफ्नो साइडको 300 जना राखे हुन्छ होइन, 400 450 होला।
जहाँ यो कमिटी भनेको त महाधिवेशन लागि मात्रै हो, 15 महाधिवेशन लागि मात्रै हो, मात्रै होइन, जसलाई आयोजक कमिटी जस्तै हो।
15 महाधिवेशन आयोजक समिति बनाइदियो।
बरु यो केन्द्रीय सदस्यहरू चाहिँ वडाबाट पनि निर्वाचित भएर आउनुपर्ने, त्यो अलरेडी अहिलेको पार्टीको विशेष महाधिवेशनको
यो समस्या चाहिँ गगन थापालाई किन यो 14औं महाधिवेशनको केन्द्रीय समितिलाई समायोजन गर्ने विषयमा चाहिँ थापाजीलाई किन समस्या भइरहेछ?
विधान छ होइन। त्यो मलाई थाहा छैन बरु त्यो उहाँ चुक्नु पर्ने सब ठुलो, किन आज गगन थापाजीलाई ठुलो अवसर थियो नि त। आज चाहिँ गगन अगाडि सबै पुस्ता, एउटा कुरा के छ भने परिवारभित्र बुढादेखि नाति पुस्तासम्म सबै परिवारलाई युवा पुस्ता हाँक्न सक्यो भने त कस्तो होइन होइन
र कारबाही महामन्त्रीबाट कारबाही गरेको छ, अदालत गएको छ, हुर्मत लिएको छ, काङ्ग्रेसको हुर्मत लिएको छ, गगन थापाको हुर्मत लिएको छ।
होइन अब हेर्नुहोस्, अब होइन ठिक छ होइन। अब म भन्दैछु यो उदारता त हो नि, किन यो अवसर पनि सबैले के भन्दैछ, म गगनजीलाई मान्न तयार छु।
अनि
जसले हिजोको दिनमा गगनलाई मान्न तयार थिएन नेताहरू मान्न तयार छु भनेको छ होइन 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 एउटा कुरा होइन, यो त नलागौँ, पहिले प्रक्रिया हामी जाउँ त्यो कुरा चाहिँ होइन र।
भोलि 15 महाधिवेशन आएर चिप्लाइदिन सक्छन् नि फेरि तिनीहरूले।
गगनजीलाई त्यो कुरा डर पनि छैन जस्तो लाग्छ उहाँलाई त्यो कुरो चाहिँ होइन, उहाँ डर छैन, तर के त्यो पनि उहाँले चुक्नुभयो पार्टी गगनजीले होइन र, चुक्नुभयो।
अब डर छैन।
अनि छोटो कुरा के हो भने शेरबहादुर देउपा नेपाल आइसकेपछि अस्ति जुन नेपाल आउनुभयो उहाँले नेपाली सिङ्गो नेपाली काङ्ग्रेसलाई कसरी मिलाउन सकिन्छ, उहाँको अम्ब्रेला राखेर गार्जियन अम्ब्रेला बसेर उहाँ चाहिँ सबैलाई एक ठाउँ राखेर गगनजीलाई उताको मिलाउने होइन होइन होइन
भन्नुभयो त केन्द्रीय समिति बैठकबाटै भन्नुभयो त हामी उहाँलाई अभिभावक मान्न तयार छौँ।
होइन त्यो उहाँ मिलाउनु पर्थ्यो कुरा चाहिँ होइन। त्यो उता हामी चुक्यो फेरि त्यो कुरा चाहिँ। एउटा कुरा के देख्यो भने हामी निरन्तर जहाँ जहाँ मिलाउन सक्छौँ, जुन अवसर हामी अवसर पनि प्राप्त भइरहेको छैन, सब मिलाउनु अवसर हुन्छ नि त, यो कुरा मिलायो भने ठ्याक्क आइसक्यो होइन।
आइसक्यो, स्थानीय तहको निर्वाचन आइसक्यो।
अब
रवि लामिछानेले उहाँ उम्मेदवार क्लब गठन गरिसके, काङ्ग्रेस यहाँ विवादमा फुट्टी बन्न बसिरहेछ। अनि
हामीले चुकेका छैन यो कुराहरू होइन, अहिले पनि मलाई विश्वास छ,
तपाईँले अद्यावधि गर्नुभयो।
म गरिसकेँ मैले।
तपाईँ 15 महाधिवेशनको कुन उम्मेदवार आज घोषणा गरिदिनुहोस्।
अब घोषणा त होइन, मैले मेरो साथीहरूको चाहना के छ भने अब महामन्त्रीको तयारी गर्नुहोस् भन्ने साथीहरूको चाहना छ। म त्यो तयारीमा
15 महाधिवेशनमा कङ्ग्रेस युवा नेता रञ्जित कर्ण महामन्त्रीको दावेदार।
पहिले त म आएर के छ, म युवा होइन फेरि सब यो भ्रम नदिनुहोस् है, यो म भ्रम दिन चाहन्न कसैलाई चाहिँ।
अहिलेसम्म युवा हो।
यो 40 वर्ष क्रस भइसकेपछि यो कुनै पनि डिक्सनरीमा, चाहे पोलिटिकल डिक्सनरी होस्, चाहे नेपालको संवैधानिक डिक्सनरी होस् होइन, यो चाहिँ छैन कुरा चाहिँ होइन, यो छैन।
यो राजनीतिक भाषा हो, यो राजनीतिक भाषा हो, यो विधान र कानुनमा छैन।
त्यो भएर पहिले पहिले हामी चाहिँ युवा होइन पहिले कुरा चाहिँ। दोस्रो कुरो, नेपाली काङ्ग्रेसमा तिनवटा जेनेरेसन छ। पहिलो जेनेरेसन होइन, अब उहाँ होइन, उहाँहरू उहाँलाई आफूलाई सेन्टरमा जे पनि भन्न सक्नुहुन्छ होइन, उहाँ आफ्नो व्यक्तिगत कुरा हो होइन र।
पूर्णबहादुर खड्काले युवा भन्छन्, तपाईँले भन्न सुहाउँदैन त। मोहन बस्नेतहरू भन्छन्, कान्छाराम तामाङहरू भन्छन्, अलि प्रकाश शरण महत भन्छन्, प्रकाशमान सिंह त भन्छन् आफूलाई युवा नेता।
त्यो त यो उहाँको कुरा यसमा मलाई नहुनु होइन।
अनि यति अधिकार त रञ्जित कर्णले राख्छ नि त।
तर के छ भने होइन होइन यो अधिकारभन्दा पनि एउटा कुरो अब पनि हामीले रेसनल र मोरल हुन सकेन भने त होइन, हामीलाई जनताले नयाँ पुस्ताले नयाँ युवा पुस्ताले हामीलाई स्वीकार गर्न सक्दैन नि त।
37 वर्षको केटो मुलुकको प्रधानमन्त्री छ
त मैले भनेर हुन्छ, मलाई यो 22 वर्षको यो भाइ बहिनीले मलाई स्वीकार गर्न सक्नु परेन, मलाई युवाले मान्छ मान्दैन नि त।
जेनजी।
यस्तो कुनै नेताले ओया तर्क दिनु मिल्दैन, यो
यसरी बुझौँ, तपाईँ 15 महाधिवेशनको महामन्त्रीको सशक्त दावेदार
स्वाभाविक कुरा हो त्यो त।
के को आधारमा?
अब पहिलो कुरा के छ भने यो नेपाली काङ्ग्रेसलाई हिजोको दिन हामी कहाँ चुक्यो त? सङ्गठनको हिसाबले, वैचारिक हिसाबले, यो अब नेपाली काङ्ग्रेसलाई जनतासँग जोड्ने हो भने, अब चाहिँ जोड्ने हो भने नेपाली काङ्ग्रेसको सिद्धान्त र विचारलाई पनि, बीपीको विचारलाई पनि पुनर्व्याख्या र पुनर्लेखन गर्न जरुरी छ। अब चाहिँ नेपाली काङ्ग्रेसलाई अब चाहिँ अब जरुरी छ। एउटा कुरो, कुनै पनि पार्टीको जीवनता भनेको 45 देखि 50 वर्ष हुन्छ हो। हामी कहाँ बसिरहेको छौँ भने 2012 सालमा हाम्रो आदरणीय नेता बीपी कोइरालाले गरेको विचारलाई अहिलेसम्म हामी मानेर मात्र बसिरहेको छौँ, त्यो चाहिँ होइन।
5देखि 6वटा पोइन्ट भनिदिनुहोस् त, रञ्जित कर्णलाई महामन्त्री बनाउने 5देखि 6वटा पोइन्ट।
एक अनि पहिलो कुरा के छ भने, पहिले मैले के भने, पहिले नेपाली काङ्ग्रेसको जुन यो बीपी समाजवाद छ नि, त्यसलाई परिवर्तन गर्न जरुरी छैन, पूर्ण व्याख्या र पुनर्लेखन गर्न जरुरी छ।
एउटा
सामान्य कुरा भन्छु, के भन्छु भने एउटा इक्जाम्पल दिन चाहन्छु। बीपीको समाजवाद हामी केलाई मानेको छौँ भने यो र कम्युनिस्टको समाजवादमा के फरक छ भने कुनै समाजमा दुधको आवश्यकता छ भने एक कचौरा हामीसँग दुध छ भने कम्युनिस्ट समाजवादले चाहिँ एकै चम्चा दुध मार्न भन्छ। बीपी समाजवादले के भन्छ भने जसलाई निड छ एक कचौरा दुध त्यसलाई देऊ। तर आवश्यकता सिद्धान्तमा तर हामीलाई यो एक हामीलाई हजारौँ कचौराको आवश्यकता छ, यो समाजलाई निड छ, तर उत्पादन त गर्नु पऱ्यो नि त।
आवश्यकताको सिद्धान्तको आधारमा त्यसलाई
उत्पादन बिना त दुध हुँदैन, उत्पादनलाई पुँजी चाहिन्छ, पुँजी क्रान्ति चाहिन्छ।
हुँदैन, चाहिन्छ चाहिन्छ।
पहिले हामी पुँजी क्रान्ति बिना समाजवाद लागू हुन सक्दैन। अब त्यति मात्रै हामीले अहिले चाहिँ नेपालको संविधानमै जुन हामीले समाजवाद लेखेका छौँ त्यो राख्न जरुरी छ, त्यसलाई पनि संशोधन गर्न जरुरी छ। एक भन्नुभयो
तपाईँ अर्को नयाँ कुरा भन्नु, 72को संविधानमा तपाईँले आफैले हस्ताक्षर गरेको समाजवाद उन्मुख भन्ने शब्द त्यसलाई हटाउनुपर्छ।
मेरो त्यसलाई पनि हामीले एकपल्ट त्यसलाई चाहिँ हामी यो हटाउनु जरुरी छ। त नेपाली काङ्ग्रेसले पनि बीपीको समाजवादलाई पनि पुनर्व्याख्या गर्न जरुरी छ। अब चाहिँ ए दुई भयो होइन।
दुईटा अर्को
तेस्रो कुरो के छ भने नेपालको आर्थिक समृद्धिको आधार पनि अहिले छैन। आर्थिक मैले हिन्दू पर्यटन मैले अघि भने सनातन वैदिक सनातन भने एउटा यो धर्म कर्म पूजासँग मात्र जोडिँदैन त्यो कुरा चाहिँ होइन,
भनेपछि रञ्जित कर्णको त्यो अहिले हामीले बहस गरेको पनि एजेन्डा हो।
एजेन्डा यो पनि एजेन्डा हामी जोडिन्छ दुई।
त्यसपछि
अनि तेस्रो कुरो के छ भने हामीले आफ्नो फरेन पोलिसी पनि नेपाली काङ्ग्रेसको फरेन पोलिसी पनि असंलग्न नीति छ, त्यसमा के परिमार्जन गर्न जरुरी छ। वर्ल्ड वाइडको अहिले नयाँ पोलिसी आएको छ नेसन फर्स्ट, नेसन फर्स्ट, देशको लागि आफ्नो आफ्नो नेपालको स्वार्थलाई के फाइदा हुन्छ, कुन देशसँग बढी फाइदा हुन्छ, नेपालको आर्थिक समृद्धि, नेपालको विकास, नेपालीहरूको, नेपाल र नेपालीहरूको आर्थिक समृद्धि र विकास होइन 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 कोसँग जोडिन्छ त्योसँग हामीले फरेन पोलिसी जोड्नु जरुरी छ होइन।
एउटा भू राजनीति, विश्व राजनीति राष्ट्र पहिलो, राष्ट्र पहिलो। तपाईँ जेएनजी कुरै ल्याउनु भएन। तपाईँ अहिलेको युवा पुस्ताको भावना कुरै गर्नु भएन।
होइन होइन अब यो सबै किनभने यो भनेको त आर्थिक अर्थ त हो नि, अर्थतन्त्र त हो नि होइन र। अहिले सबभन्दा बढी तपाईँको यो विदेश पलायन कहाँ भएको छ? हामी हेर्नुहोस् होइन, अब हेर्नुहोस् होइन, पहिलो कुरा जब मैले अघि नै डिफाइन मैले गरिसकेँ, मैले जुन पर्यटनसँग मैले के आर्थिक अर्थसँग मैले जोडेको छु, पर्यटन यो जोडिन्छ नि।
दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्, त्यसको बारेमा रञ्जित कर्णले के बोल्छ भन्छन्। त्यहाँ युवा जोडिन्छन्, अस्तिको भदौ 23 र 24 को त्यो भावना जोडिन्छ।
अनि जब सुन एउटा समस्या, मुख्य समस्या के छ भने गल्फ कन्ट्रीमा पनि जानुभयो भने लाखौँ नेपाली युवाहरूले चाहिँ होइन 30, 40, 50 हजारको पर महिना इन्कम गरेर बसिरहेछ, लो इन्कम गरेर बसिरहेछ। एक जान्नुहोस् होइन, जब नेपालमै नै पर्यटनबाट हामीले अर्थतन्त्र हामीले बढाउन सक्यो भने लाखौँ युवाहरू विदेश जानु परेन।
अनि
के होइन, नेपालको ठुलो शक्ति के हो?
एउटा अरू अरू अरू
युवा नै हो। फेरि नेपालको सबभन्दा पहिलो कुरा के, एक हामी चाहिँ एजेन्डा छ युवाहरूको रोजगार नै हो, देशको रोजगार हो कुरा चाहिँ होइन।
पछि युवा एजेन्डा तपाईँसँग छ। अनि युवा भन्नाले जेएनजी भन्छन्, जेएनजीको भावना समेट्न सकेन, बोल्दैन, राष्ट्रिय सभा पनि बोल्दैन रञ्जित कर्ण कहाँ छ भन्छन् क्या।
होइन होइन जेनजी सुन, होइन जेनजी होइन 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 जेनजी त हामी किन जेनजीको त जेनजी र नयाँ पुस्ता पनि आउँदैछ नि, जेनजी पनि अर्को नयाँ पुस्ता आउँदैछ, अर्को पुस्ता आउँदैछ।
अनि
हामी सबै पुस्तालाई हामीले सम्बोधन गर्नु पर्यो। सबै पुस्ताको सम्बोधनको एउटै तात्पर्य के छ भने उनीहरूको आर्थिक समृद्धि एक, उनीहरूको रोजगारको समस्या दुई, विदेश पलायनबाट रोक्नु तेस्रो कुरा होइन, राम्रो एजुकेसन क्वालिटी दिनु तिन होइन, र होइन यो त गर्नै पर्यो त, यो फन्डामेन्टल कुरा हो।
समस्या अहिलेको बेथिति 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 भ्रष्टाचार हो।
एउटा कुरा के छ भने जसले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन त्यो सबभन्दा ठुलो ठुलो भ्रष्टाचारी पनि हो र अपराधी पनि हो। त्यो कुरा चाहिँ त्यो गर्नै पर्छ होइन।
राष्ट्रिय सभामा सशक्त रूपमा कुरै उठाउँदैन भन्छन् यहाँ।
किन म फर्स्ट टाइम त मैले कुरा राखेको छु
तपाईँलाई तिनवटा चार्ज लागेको छ। तपाईँले जेएनजीको भावना बोल्नु भएको छैन पछिल्लो समय, तपाईँले यो के अरे चाहिँ भ्रष्टाचारको विषयमा बोल्नु भएको छैन, सुशासनको बारेमा दमदार दमदार बोल्नुपर्ने रञ्जित कर्णले भनेर भनिरहेछन् यहाँ।
होइन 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 मैले यतिसम्म भनेको छु भने भ्रष्टाचारको सन्दर्भमा यो नेपाली काङ्ग्रेसको नेताहरू पनि भ्रष्टाचारमा आबद्ध छ भने हाम्रो पार्टीको त्यसलाई पनि कोही छ भने त्यसलाई चाहिँ नेपाल सरकारले कारवाही गर्नु पर्यो, गर्नु अगाडि बढाउनु पर्यो हामी भनिरहेका छौँ होइन र।
पार्टीभित्र के भए पनि कानुन सम्मत पाता कस्नु पर्यो।
आज 5 महिना भइसक्यो, त्यो प्रक्रिया किन अगाडि नबढाएको, हामीले कहाँ असर गरिरहेका छौँ त्यो कुरा चाहिँ।
पछि यी कारणले तपाईँ महामन्त्री, तपाईँको पार्टी सभापतिको समूहमा को हुन्छ? गगन थापा?
अनि त्यस्तो केही छैन। हेर्नु अब मेरो विचार मेरो कुराहरू होइन त अहिले केही छैन, त्यस्तो केही कुरा छैन।
प्रश्न भनिदिनुहोस् न।
डाक्टर शेखर कोइराला पनि हुनुहुन्छ, उहाँ पनि हुन सक्नुहुन्छ
शेखर त अर्को भेलामा गइरहनु भयो त।
होइन, हुन सक्नुहुन्छ, यसो जरुरी छैन नि त होइन। उहाँको विचारहरू फरक देखिन्छ, म मिलाउनु पक्षमा हुनुहुन्छ होइन।
भनेपछि तपाईँ डाक्टर शेखर पक्ष छोड्नु भएको छैन।
त्यो भेला गरेर पनि उहाँले पक्ष होइन कि डाक्टर शेखर कोइरालाले अस्ति पनि पार्टी मिलाउने कुरामा उहाँको योगदान राम्रै थियो होइन, र त्यो उहाँलाई गाह्रो पनि भएको छ। दुई
तर ठ्याक्कै भन्नुपर्दाखेरि शेखरको ठ्याक्कै भूमिका पुगेन, त्यो खालको राजनीतिक नेतृत्व भएन, प्रशासनिक नेतृत्वले काम गर्दैन भनेर ठ्याक्कै भने मान्छेले ठ्याक्कै त्यही टिप्पणी गरे।
होइन, त्यो चाहिँ उहाँलाई पनि समस्या के छ भने
नेताको गुण ठ्याक्कै भनेको समयमा अप्ठ्यारो परेको बेलामा शेखरसँग देखिएन भने।
होइन, त्यस्तो उहाँको समस्या के छ भने उहाँलाई गगनजी कन्भिन्स भइसकेपछि देउवा पक्ष कन्भिन्स भएन। त्यो अस्ति मलाई थाहा छ नि त, भेलाभन्दा अगाडि चाहिँ गगनजीसँग शेखर दाई संवाद हुनुहुन्थ्यो हो। एउटा कुरामा गगनजीले पनि स्वीकार गरिसक्नु भएको थियो, नेपाली काङ्ग्रेसको 15 महाधिवेशन गर्ने, एउटा संयन्त्र तयार गर्ने, 11-15 सदस्यको संयन्त्र तयार गर्ने, सँगसँगै निष्पक्ष वा निर्वाचनको लागि चाहिँ एउटा चाहिँ समिति जुन हुन्छ, यो विधान संशोधन समिति, क्रियाशील समिति, निर्वाचन समिति चाहिँ दुइटै पक्षको सहमति निर्माण गर्ने र अहिले कुनै केन्द्र कार्यालयमा मान्छे नथप्ने, संयन्त्रले सारा निर्णय गर्ने एक किसिमको सहमति भइसक्यो त फेरि यताको टोलीले मान्दिएन होइन,
पूर्णबहादुर खड्का त असन्तुष्ट भएर गगनसँग नजिक हुन थालिसके।
होइन मान्दियो होइन। अब त
अस्तिको भेलाबाट पूर्णबहादुर खड्का सबै असन्तुष्ट भएर गगनसँग संवादमा लागिसकेका छ।
यो राम्रो कुरा, फेरि यस्तो यस्तो होसकै कुरा संवाद बन्नुपर्छ फेरि यो सुखद पक्ष फेरि कुराहरू चाहिँ अहिले हामी यस्तै खोजिरहेको छौँ।
अनि हो
तपाईँलाई थाहा होला जस्तै
अस्ति भेलामा गएका एक दर्जन नेताहरू अहिले गगनसँगको संवादमा छन् भेला पछाडि।
होइन। अझ म तपाईँलाई आज भन्दैछु, म तपाईँलाई यो हामी 15 दिनभन्दा 15 दिन जति भइसक्यो होला, हामी औपचारिक रूपमै चाहिँ हामी सम्पूर्ण युवा नेताहरू होइन
ल भन्नुहोस् त। तपाईँ त फेरि अर्को समूह बनाएर तपाईँहरू त मिलान समूहमा हुनुहुन्थ्यो नि, हो त्यो के भइरहेको थियो?
म नयनसिंह महर्जन हुनुहुन्छ, म पछि नेवी सङ्घको अध्यक्ष हुनुभएको एक केन्द्र सदस्य हुनुहुन्थ्यो पार्टीको, नयनसिंह, राजेन्द्र तिवारीजी, हामी युवा नेताहरू, मनोज श्रेष्ठ लगायत धेरै नेताहरू हामी चाहिँ सम्पूर्ण साथीभाइलाई दबाब दिएर ठुलो भनौँ न 753 पालिकाको युवा साथी बसेर हामी चाहिँ एक दिन हामी प्रोग्राम पनि गरेका थियौँ। विभिन्न दबाबमा मिलाएको छौँ, एक होइन दबाब दिइरहेको छौँ होइन, त्यसले के न के नै असर भएको छ, एक आशा पलाएको छ।
तपाईँहरू कङ्ग्रेसभित्रको मिलान समूह, मिलान समूह। अनि
फेरि हामी फेरि भोलि पर्सि बस्दैछौँ, सम्पूर्ण सांसदहरू बस्दैछौँ, अरू युवा नेताहरू बस्दैछौँ।
फेरि पनि
किन एउटा कुरा हामीले के बुझ्नु सक्नुपर्छ भने नेपाली काङ्ग्रेस एउटा कुनै कम्पनी होइन, यो लिगल रूपमा मात्रै, प्राविधिक रूपमा मात्रै काङ्ग्रेस मेरो भएर हुँदैन। नेपाली काङ्ग्रेस बन्न ठुलो समयबाट, आन्दोलनबाट नेपाली काङ्ग्रेस बनेको छ। नेपाली काङ्ग्रेसमा लाखौँ नेपाली काङ्ग्रेसका साथीहरूको पसिना बगेको छ, हजारौँको रगत बगेको छ र दर्जनौँ शहीद भएका छन्। बल्ल नेपाली काङ्ग्रेस एउटा विचार र सङ्गठन निर्माण भएको छ। यी भावनालाई हामीले सबैले बुझ्न सक्नुपर्छ। चाहे चुन्दीमा बस्ने आदरणीय नेताहरू होस्, सानोमा बस्ने हाम्रो पार्टी साथी गन थापाजी होस्, होइन, सबै होइन, हामी त लागिरहेको त्यो कुरा लागिरहेको छ होइन, हामी लागिरहेको छौँ त्यो।
या सानेपामा होस् या दुवैतिर नगएको तपाईँ जस्तो होस्, दुवैतिर नगएको तपाईँहरू जस्तो हो।
म अझ के भन्न चाहन्छु भने यो मिलाउने क्रममा बरु मलाई कुनै पद चाहिँदैन, जे पद पनि छोड्न तयार छु। म यो 15 महाधिवेशन निस्वार्थ रूपमा पनि हामी अगाडि बढ्न चाहन्छु। त्यसमा चाहिँ
एक 15 महाधिवेशन एउटै काङ्ग्रेसको महाधिवेशन होस्
हामी बस्न चाहन्छु।
भनेपछि तपाईँहरूको प्रयास पनि एक किसिमले अगाडि बढ्दैछ। अब बालेनहरू रवीहरूसँग फरक फरक किसिमको सेटिङ भइरहेछ अदालती प्रक्रियामा भन्ने सुन्नु भएको छ तपाईँले?
छैन, के थाहा छैन त्यो कुरा चाहिँ।
अदालतले के गर्यो के गर्यो भने के हुन्छ? मान्नु गगनलाई दिएन,
अनि पहिलो कुरा मैले भने हामी गम्भीर गल्ती कहाँ गर्दैछौँ भने अदालतबाट जाने हुन अहिले अहिले पनि अवसर छ, अदालत छोडिदिने।
हामी फर्किन सक्छौँ अदालतबाट छोडिदिएर?
हामी सबै अग्रज नेताहरू, अहिले पार्टी साथी गगनजीलाई जो नेताहरू विश्व दाई हुनुहुन्छ हाम्रो आदरणीय, उहाँ पनि ठुलो उहाँको योगदान विश्वप्रकाश शर्माको पनि, म उहाँलाई सुरुदेखि नै नेता मान्दै आएको विश्वप्रकाश शर्मा पनि होइन, सबै मिलेर पार्टी अहिले मिलाउने चाहिँ योगदान गर्नुपर्छ। अहिले
के गर्ला अदालतले? यो त काल्पनिक प्रश्न हो, के होला?
अदालतको विषयमा मलाई के थाहा छ, म कानुनी विज्ञ पनि होइन, कानुनको विद्यार्थी पनि होइन।
अदालतमा ठुलो खेल चलखेल योजना डिजाइन कहीँ कतै बाहिर बसेर भइरहेछ भन्छन्, अर्को थरी ढुक्क छ पनि भन्ने चर्चा छ बजारमा।
त्यस्तो होइन, अदालतप्रति मेरो पूर्ण सम्मान छ र तपाईँ हामी जतिको मान्छेले अदालतको निर्णय र प्रक्रियामाथि क्वेसन मार्क पनि गर्नु हुँदैन।
भनेपछि पार्टीभित्रको विषयमा अदालतले धेरै खेल्ने काम पनि नगर्ला अथवा धेरै त्यसमा गिजोलिने काम पनि नगर्ला, पार्टीभित्र कुरा हो नि त।
न गल्ती त हामीले आफै गर्दैछौँ, हामी
यो 72को कानुन अनुसारको व्याख्या होइन नि, पार्टी काङ्ग्रेसको पार्टीको विधान अनुसारको विषय त निर्वाचन आयोग हुनुपर्ने हो, तर साथीहरू अदालत गइरहेछन्, त्यसले धेरै नखेल्ला भन्ने तपाईँको अपेक्षा छ।
अपेक्षा त्यो हामी गलत गर्दैछौँ।
बालेन शाह त मुलुकमा व्यापक गर्दैछ नि त।
बालेन शाहले राम्रो काम गर्नु पनि पर्दछ पहिलो कुरा, र 5 वर्ष बालेनजीको नेतृत्वमा सरकार चलाउनु पर्दछ दुई। तेस्रो कुरो बालेनजी र नेपाली काङ्ग्रेस हामी फरक पार्टी पनि हो बुझ्नुपर्छ सबै जनताले, किनभने हिजो एउटा गम्भीर आरोप के थियो भने जनताको विद्रोह कहाँबाट सुरु भएको हो भने नेपाली काङ्ग्रेस ठुलो पार्टी, एमाले दोस्रो पार्टी, माओवादी तेस्रो पार्टी, तिनटै नेताहरू राजनीतिक दलको नेताहरू एउटै चेयरमा आएर बस्थे पार्लियामेन्ट होइन होइन।
म्युजिकल चेयर बनाइदिए सिंहदरबारलाई।
संसदभित्र को प्रतिपक्ष र को सत्ता पक्षको जनतालाई अनुमति भएन होइन। यो प्रत्येक कुराको समर्थन विरुद्ध कुनै अर्थ भएन त्यो कुरा चाहिँ। र म के चाहन्छु भने जब पार्लियामेन्टभित्र चाहिँ संसदीय व्यवस्थाभित्र चाहिँ हामी सानै पार्टी होला, अहिलेको
काङ्ग्रेस र कम्युनिस्ट छुट्टिनुपर्छ होइन, लिङ्ग छुट्टिनुपर्छ।
छुट्टिनुपर्छ।
लिङ्ग देउवाको पालामा लिङ्ग छुट्टिएन, ओली देउवा प्रचण्ड उस्तै।
हामी एउटा कुरा के छ भने, यो एउटा कुरा के छ भने हामी जनताको आवाज हो कि काङ्ग्रेस भनेको। अहिलेको सरकारले राम्रो काम गर्नुपर्छ, हामीले सहयोग पनि गर्छौँ, गर्दै पनि आएको छौँ, तर त्यसको ठुलो अर्थ राख्दैन। अर्थ कहाँ राख्छ भने यो सरकारले केही गल्ती गर्छ भने, जस्तो फर इक्जाम्पल, जस्तो बालनजीले एज प्राइम मिनिस्टर संसदभित्र के भन्नुभयो भने यो बिजुलीको जुन शुल्क छ, जुन होइन यो के पैसा उहाँले बढाउनु भयो होइन, उहाँले के भन्नुभयो, ट्रान्समिसन लाइनको पोजिसन अवस्था निकै कमजोर छ, ट्रान्सफर्मर पड्किन्छ, यसको लागि हामी चाहिँ के छु, हामी पैसा बढी लिँदैछौँ, शुल्क लिँदैछौँ।
भ्याट हाल्ने।
हामीले के भन्यो भने विद्युत प्राधिकरण पनि नेपाल सरकारको भए तापनि त्यो एउटा कम्पनी हो जसले उत्पादन गर्छ, बिजुली बेच्छ होइन। बिजुली जसले उत्पादन गर्छ बेच्छ, एउटा यो कम्पनी यो नाफा घाटा कम्पनी भइसकेपछि, इन्कम बेस्ड कम्पनी भइसकेपछि होइन, आफ्नो कम्पनीलाई राम्रो गर्न, इन्कम गर्न त अलरेडी पैसा आधा पैसा छ, जनतासँग एक्स्ट्रा पैसा लिनु हुँदैन हो।
छ।
जस्तो तपाईँको गाडी छ, प्लेन छ, बुद्ध एयरले होइन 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 सुन, जस्तो सुन बुद्ध,
त्यो त विज्ञ अन्तर्राष्ट्रिय विज्ञ अर्थमन्त्री छ नि डाक्टर स्वर्णिम वाङले, त्यसलाई उनले चाहिँ भ्रम सिर्जना गरे, भ्रममा पारेको छैन प्रधानमन्त्रीलाई।
मेरो कुरा सुन न, होइन सुन, होइन मलाई थाहा छैन त्यो कुरा, उहाँको सरकार हो होइन। यो कुरा यो नेपाल एयरलाइन्स बुद्ध उस्तै हो नेपाली जनतालाई होइन र।
उस्तै हो।
त नेपाल एयरलाइन्सले आफ्नो कर्जलाई सुधार गर्न नेपाली जनतासँग एक्स्ट्रा पैसा लिन थाल्यो भने त होइन र, त्यसलाई हामी यसो गर्न सक्दैन नि त होइन।
हो।
त्यस्तै उहाँले के गर्नुभयो भने उहाँले आफै के जस्टिफाई के गर्नुभयो एज प्राइम मिनिस्टर, उहाँले जवाब दिनुभएको थियो के कुराहरू आउनु एक दिन आएर बोल्नुभयो, उहाँ एक कुरा बोल्नुभयो, एक कुरा एक बोल्नु एक त्यहाँ एक कुरामा हामीले बोल्नु बोल्नु एक शिक्षाको करमा, स्वास्थ्य करमा हामीले बोलेका थियौँ होइन, एउटा बोलेका थियौँ, हामी विरोध गऱ्यौँ, पछि प्राइम मिनिस्टरले आफै फिर्ता लिनुभयो होइन।
एउटै आउनु धेरै बिगार्नुभयो, सीमाको बारेमा बिगार्नुभयो, यस्ता विषय बिगार्नुभयो।
एउटा कुरा के हामीले विरोध गरेको कुरा त जायज थियो नि त, नाजायज थिएन। सुकुम्बासीको सन्दर्भमा हामीले के भन्यौँ, हुकुमवासीलाई कारवाही गर, जेल ठोकलाई कारवाही गर, तर रियल सुकुम्बासी छ, सीमान्तकृत छ, त्यहाँ दलित छ, बिचरा छ, वर्षौँ भइसकेको छ, कुनै त्यसलाई व्यवस्था गर्दै जाऊ।
हुकुमवासीलाई छोप कारबाही गर अनि न्याय देऊ।
एउटा कुरो के छ भने अभिभावकको नजरमा, आमा बुवाको नजरमा होइन, एउटा अपाङ्ग होस् कि गरिब होस् कि सबै बराबर हुन्छ होइन र।
बराबर हो।
उहाँले कस्तो भयो भने उहाँ त नेपालको अभिभावक हो नि, आमा बुवा सरह हो नि होइन र। उहाँले गरिबलाई, दलितलाई, सुकुम्बासीलाई उहाँले ट्रिट गर्नु भएन। आजको दुःख पाएको उहाँकै पार्टीको सांसद रोएर बस्नुभयो, जुन होल्डिङ सेन्टरको अवस्था हेर्दाखेरि होइन।
त्यो होल्डिङ सेन्टर त ओझेल परिसक्यो, अहिले ग्यासको लाइन छ, घरमै आइसक्यो ग्यासको लाइन।
होइन मैले एक, मैले दुई एक मैले भने त्यो कुरा हामीले भन्नै पर्यो होइन। यसलाई होइन, अब हामीले किन विरोध गर्छौँ होइन, हामीले गालीको उहाँले गर्नुहुन्छ, उहाँको सोसियल मिडियाका साथीहरू हुनुहुन्छ। एउटा कुरा के भन्नु पर्यो भने अपोजिसनलाई बलियो गर्न जरुरी छ। अपोजिसन जस्तो अहिले ग्यास नै के के सन्दर्भमा आज महिनौ भइसक्यो होइन र, महिनौ भइसकेको छ हो, महिनौ भइसक्यो, हामीले त्यसलाई किन व्यवस्थित गर्न सकेनौँ, त्यो कालो बजारले किन नियन्त्रण गर्न सकेनौँ होइन।
प्रतिपक्ष पनि बलियो बन्नुपर्छ। हेर्नुहोस् त,
यो कस्तो हिजोको जुन होइन
त्यही प्रश्न सोधेको यो कुर्सीमा रासोपाका सांसदहरूलाई के भने भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुरले बिगारेको व्यथिति बालेन सरकारले सपार्दैछ, अलिकति दुःख पर्छ, 5-6 महिनापछि देख्नुहुन्छ भनिरहेको छ।
होइन, यो पनि हामी तयार छौँ। ल
6 महिनापछि सरकारको छनक देख्नुहुन्छ भनिरहेको छ।
नेपाली काङ्ग्रेसले गल्ती गर्यो, हिजो के गल्ती गरेकै हो, सुशासन दिनमा हामी चुकेकै हो, यो कुरा हामी स्वीकार गर्नुपर्छ है। यो कुरा होइन गर्यो,
हिजो कङ्ग्रेसले गल्ती गरेको हो, कङ्ग्रेस नेतृत्व गल्ती गरेको, सुशासनमा चुकेको हो, अब चुकेन।
चुकेको हो, हामी स्वीकार हामी जनतासँग माफी माग्नै पर्छ। त्यही भएर नेपाली काङ्ग्रेस आज चाहिँ एक तिहाई पार्टीभित्र सीमित हुनु पुग्यो नि त। आज चाहिँ पार्टीभित्र ए होइन, एक त्यो भित्र ए भित्र होइन, त्यो भित्र सानो पार्टीमा होइन, हामी सही पाइसकेका छौँ होइन।
एक तिहाई पार्टी एक चौथाइमा, त्यो चौथाइको पनि भित्र।
अझ हामी के भन्छौँ भने अहिलेको सरकारले 5 वर्ष चलाउनु पर्छ होइन र, 6 महिना 1 वर्ष द्वेष हुने यो समस्याहरूलाई समाधान गर्न एक वर्ष पनि दियो भने राम्रो कुरा हो नि, तर हामीले भन्नु त पऱ्यो नि होइन।
तपाईँले अर्को कुरा गर्नुभयो, यहाँ चर्चा दुईवटा विषय भएको छ। नेपालमा कम्युनिस्टहरू सकिन्छन्, वामपन्थीहरू, डेमोक्रेट र लिबरल डेमोक्रेटको बहस अहिले बहस भइरहेछ। अब लिबरल डेमोक्रेट रासोपा, डेमोक्रेट कङ्ग्रेस, अब लिबरल डेमोक्रेट बलियो भने डेमोक्रेटको काम छैन, भनेपछि तपाईँहरू काम छैन भनेर यहाँ बहस थालिसके। अनि
पहिले रासोपा पार्टी पनि डेमोक्रेट पार्टीको नाम राखे तापनि तर चरित्र छैन।
हामी वामपन्थी होइन भनिसक्यो नि त, कम्युनिस्ट होइन भनिसके।
चरित्र त कम्युनिस्ट जस्तै भइसक्यो होइन, तर चरित्र उस्तै भयो नि। आज त्यो पार्टीभित्र कुनै बहस छैन होइन। आज समस्या कस्तो छ भने आज हेर्नुहोस्, अब यो दुःखद कुरा हो, फेरि हामी पार्लियामेन्ट सिस्टमलाई मानेर बालेनजी प्राइम मिनिस्टर बन्नुभएको हो नि त, होइन र? होइन, एक आज होइन सभामुखजीले आज प्राइम मिनिस्टर रुलिङ गर्नुभएको छ, उहाँकै पार्टीको सभामुख हो होइन र, रुलिङ गर्नुभएको छ होइन।
सभामुखले रुलिङ गर्नुपर्छ आजको दिनमा प्रधानमन्त्रीलाई। हो,
सांसद 182 जना सांसद उहाँकै पार्टीको, उहाँकै पार्टीको एक होइन र।
त्यहाँ त संसदमा आक्रोश।
संसद उहाँको सांसदले जनताको कुरा सुन्न चाहँदैन, संसदमा बोल्न चाहँदैन। संसदमा अस्ति पनि यो आवश्यक सङ्ख्या नपुगेर संसद चलेन, संसद चलेन होइन
हिजो उहाँ 21 जना हुँदाखेरि उहाँहरू भन्नुहुन्थ्यो संसदमा हामी कहिले छोड्दैनौँ भनेर,
होइन। तर कुरो बुझ्नु पऱ्यो, संसद किन चलेन त? राष्ट्रसभाको सांसदहरू सांसद किन आएन त? उहाँले के भन्नुहुन्छ भने मैले इन्फर्मेसन सोधेको थिएँ, हाम्रो संसदको नेता प्रधानमन्त्री बालेन चाहिँ उहाँ आउनुहुन्न भने हामी किन आउने?
हामी किन आउने? ओहो,
त्यो कसो भने अराजकता भयो कि त्यो पार्टीभित्र भयो होइन र।
अराजकता भयो।
हिजोको के घटना के अब हिजोको आसिफा तामाङ अब त्यहाँको सभामुखको रुलिङ भएन, खण्ड सुन्नाहरू।
मलाई त संसद रङ्गिला हो कि जस्तो लागिरहेछ। खगेन्द्र सुनवार
एउटा कुरा के छ भने पार्टी परिवारभित्र सबैजना अनुशासनको दायराभित्र बस्नुपर्छ पर्छ।
पर्छ।
बालेनजी त्यसको सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँसँग मेरो पनि अपेक्षा छ।
हो,
फेरि एउटा कुरो उहाँप्रति मेरो पनि विश्वास छ अहिले पनि, उहाँले के गल्ती गर्नुभयो होला, नजानेर गल्ती गरे होला, उहाँको आफ्नो शैली होला, आफ्नो ठाउँमा छ।
छ। मधेस प्रदेशले त्यत्रो विश्वास गरेको, हेर्नु त, मधेस प्रदेशले त्यत्रो विश्वास गरेको, अनि
तर होइन, अब एउटा कुरो देवानगञ्जको घटनामा आज अहिलेको गृहमन्त्रीजीले पहिलेदेखि सिरियस भइदिया भए हामीले बुझेअनुसार त पछि थाहा पाइयो। यो घटना त एक महिना अगाडि नै त्यहाँको सोसल समस्या थियो, हिन्दू र मुस्लिमको समस्या थियो, जिल्ला प्रशासन कार्यालयमा त्यो समस्या पुगिसकेको थियो होइन। त्यो होइन त्यो समस्या पहिले नै गृहमन्त्री वा जिल्ला प्रशासन सिरियस भइदियो भए त समाधान त भइसकेको हुन्थ्यो
एकजना सांसदले बोल्नु भएको रहेछ। गृहमन्त्रीले भनिदिइसक्नुभयो भने 4-5 महिना काम हुन्न, भोट फिर्ता लानुहोस् भनिसक्नुभयो उहाँले।
होइन। अब यो सुन्नु न, त्यो उहाँको पार्टीलाई अहिले जे पनि छुट छ।
ए
हामीले बोल्यो भने हामीलाई गम्भीर आरोप लाग्छ भने तिम्रो 30 वर्ष चलायो, 35 वर्ष चलायो, के गर्यो चलायो होइन र।
35 वर्ष 3300 काण्ड, देउवाको झोले,
हामीले के बोल्नै हुन्न होइन, हामीले के बोल्नै हुन्न कुरो होइन, उहाँको समस्या छ होइन र।
केपीको झोले,
उहाँको पार्टीले जस्तो गरे पनि, कानुन नमाने पनि, विधान नमाने पनि, विधि नमाने पनि, संविधान नमाने पनि, संसद व्यवस्थाको परम्परालाई नमाने पनि सबै छुट छ जनताको नजरमा अहिले चाहिँ होइन। त्यो लोकप्रियता उहाँले कमाउनु भएको छ, तर त्यसले देश चल्दैन फेरि। त्यो कुरा चाहिँ देश चलाउनु छ, देश भन्दैन।
त्यसले देश चल्दैन, देश बन्दैन।
अब उहाँ जिम्मेवार ठाउँमा आइसक्नुभयो, हिजो ठिक छ, हिजो त्यो गल्ती त्यो गाली गर्दै गर्दै नेता बन्नुभयो होइन।
किशोर श्रेष्ठ पक्राउ पर्नुभयो।
होइन, सबै मिडिया धेरै उहाँलाई जे इच्छा लाग्यो त्यो पत्रकारलाई समात्नु भएको छ, कुनै जस्टिफाई छैन। जो जुन जुन जे इच्छा लाग्यो त्यही औद्योगिक व्यवसायलाई समात्नु भएको छ, आफै छुट्या छ। फेरि कुनै यसको सत्य तथ्य र कारण देखाउन सक्नुहुन्न उहाँहरू।
संविधान संसदको कार्यकालको प्रतिवेदन हरायो।
हरायो कहाँ के को होइन, असीमजीको नेतृत्वको संविधान संशोधनको समिति कहाँ पुग्यो, को जस्टिफाई हो, के के कसैलाई के थाहा छैन होइन।
कहाँ पुग्यो?
तर के छ भने अहिले पनि मेरो आग्रह के छ भने यो सरकारले 5 वर्ष चलाउनै पर्छ। उहाँ 6 महिना
तपाईँको दाउ 5 वर्षसम्म सिंहदरबारमा बालेन र रविलाई राखेर सक्ने।
होइन हाम्रो किन त्यो त उहाँको जनताको म्यान्डेट हो नि होइन। हिजोको दिनमा सरकार ढाल्ने गर्ने गर्ने होइन, यो प्रक्रिया र प्रवृत्ति नै गलत हो होइन।
अहिले त्यो रोग प्रदेश सभामा सरेको छ
रविजी पनि इमान्दार भएर सहयोग गर्नुपर्छ, बालेनजीलाई गर्नुपर्छ होइन।
कि रविले ओभरटेक गर्नुपर्छ प्रधानमन्त्रीमा?
होइन होइन, अहिले रविजी इमान्दारपूर्वक गर्नुपर्छ। उहाँको पनि वर्ष राम्रै आएको छ, रविजीको गतिविधि राम्रै देखिएको छ, किन उहाँले अरू पार्टीसँग पनि संवाद सुरु गर्नुभएको छ र उहाँले स्पष्ट भन्नुभएको छ मेरो प्राइम मिनिस्टर बालेनजी नै हो, उहाँले 5 वर्ष चलाउनुपर्छ। यो समझदारी पनि ल हामीले सकारात्मक रूपमा लिएका छौँ।
अहिले त रवि सहित पुराना दलहरू मिलेर बालेनलाई सिंहदरबारमा राखेर अशक्त बनाएर सकेन भनेर फेलर बनाएर त्यसपछि सत्तालीन दाउपेचमा एक थरी कङ्ग्रेसीहरू र एक थरी रविहरू छन् भन्छन् मान्छेले।
होइन, यो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ भने कुनै यो कम्पिटिसन इक्जाम हुन्छ नि त होइन र, कमसेकम मैले पनि तयारी गरेँ, तपाईँले गर्ने हो नि त होइन र, होइन र। र मैले राम्रो किन पढाए भन्नु तपाईँले भन्नु भएन नि त, तपाईँ आएर पढ्नुहोस्, म पनि पढ्छु होइन।
अहिले बालेनको तेज मधेस प्रदेशमा कस्तो छ अहिले
अब मलाई भन्दा उहाँहरूलाई बढी थाहा होला होइन।
तपाईँको अनुभवमा?
तर अब सिम्पल कुरा विचार गरौँ न, आज यो दुईवटा कुरा बढी म भन्न चाहन्न म। यो जुन यो बोर्डरमा जुन उहाँले 100 रुपियाँ होइन के अरे भन्दा बढी चाहिँ सामान ल्याउनु हुनु भन्नुभयो हो, कर लाग्छ भन्नु उहाँले चाहिँ।
100 रुपियाँ कर लाग्छ।
आज लाखौँ त्यहाँको मधेसका प्रदेशका नागरिकहरूको सम्बन्ध, रोजी छोरी बेटीको सम्बन्ध छ, रोजगारको सम्बन्ध छ, एउटा मजदुर पनि काम गर्नु उता जान्छ होइन, त्यसले 200 रुपियाँको सामान लिएर लिन आउनु पाउँदैन, होइन।
तर व्यापारीहरू त धनी, व्यापारी त खुसी छ नि त, व्यापारी त खुसी भएको छ।
कुनै कुनै व्यापारी खुसी भएको छैन। के एउटा कुरा के छ भने सबै राति राति तपाईँको सबै यो यसलाई के भन्छ, यो
अवैध
अवैध सामानहरू आएकै छ, त्यहाँ कुनै किसिमको सिसी क्यामेरा छैन, कुनै किसिमको नियन्त्रण छैन त्यहाँ कुरा चाहिँ। तर के छ भने कति यो डिफ्रेन्स के छ भने एयरपोर्टबाट चाहिँ लाखौँ सामान टिभी ल्याउन सक्नुभयो, पेय पदार्थहरू एक एक लाखको ल्याउन पाउनुभयो, तर चाहिँ ल्याउनु हुँदैन।
2 लाखको मोबाइल ल्याउन सक्नुभयो, 3 लाखको सुनको सिक्री ल्याउन पाइयो।
तर त्यहाँ चाहिँ सामान्य एउटा मजदुर पनि काम गरेर आउँछ भने, यो इन्कम गरेर आउँछ भने 200 रुपियाँको सामान ल्याउनु पाउनुहुन्न।
भनेपछि यो विषयमा पुनर्विचार गर्नुपर्छ सरकारले।
एक यो पुनर्विचार यो आज चाहिँ गम्भीर मिस्टेक भएको छ, ठुलो मान्छे रिसाएको छ एक।
ए
दोस्रोको त्यति मात्र होइन, अहिले जुन यो खेतीको सिजन थियो नि त, अहिले चाहिँ बलको सिजन थियो, नेपाल सरकारले मल पनि दिन सकेन, हिजो पनि हाम्रो सरकारले सकेन नि त।
ओ मलको कुरा, मल खादको कुरा, मल खाद त सकेन। उता लिन गएका किसानहरू उता समाति जेलमा परे।
सुन्नु न त यो सरकारको मुख्य एजेन्डै के थियो भने अब किसानहरूले हामीले मल दिन्छ भन्नुभएको थियो, हो मल दिन सक्नु भएन।
मल खाद।
अनि समस्या के थियो भने हिजो चाहिँ नेपाल र भारतको राम्रो सम्बन्धको कारणले गर्दाखेरि भारतबाट सब्सिडी मल दिन्छ त्यहाँ चाहिँ, अनि नेपालीले पनि सब्सिडी मल चाहिँ इन्डियन सरकारले छुट दिएको त्यहाँ चाहिँ।
ओ
थाहा छ यिनीहरू नेपाली हुन्, मल किनेर लिएर जान्छ, नेपाली लिएर जान्छ, सब्सिडी मल फेरि पनि 500 मल छ भने 300मा 200 सब्सिडी थियो, त्यो सुविधा नेपालीले पनि पाएको थियो। त्यो कुरा चाहिँ बोर्डर साइडको नेपालीले ठुलो सङ्ख्यामा पाएको थियो। अब कस्तो त्यो रोकियो, त्यो कुरा चाहिँ रोकिसकेपछि कस्तो भयो भने त्यहाँ किसानहरूलाई ठुलो मार पऱ्यो, त्यहाँ चाहिँ गरिब किसानहरूलाई ठुलो मार परेको अवस्था छ, न सरकारले मल दिने न मल एउटा ल्याउन पाउने। अब यो कुरा त्यो बालेनजीले प्रधानमन्त्रीले कति राम्रो काम गर्नुभयो, के गर्नु उहाँ कुरा हो,
सस्तोमा मुलुकमै भित्र पाइयो भने को जान्छ पारी?
उहाँले के पनि गर्नु भएन नि, होइन।
अनि त्यो कुरो त्यहाँ छ नि त।
अब
पछि बालेन सरकार अहिलेसम्म चाहिँ 4.5 महिनामा कहाँ पुगिरहेछ अहिले, कतातिर छ
होइन, म त 4 महिनामा त अहिले के एसेसमेन्ट गर्ने उहाँ होइन।
अहिले?
हाम्रो कुरा के छ, उहाँले कहाँ कहाँ चुक्नुभयो मात्रै भन्ने हो, त्यो कमजोरीलाई सुधार गर्नु हामीले भन्ने हो।
सङ्केत मात्रै सोधेको मैले। हो,
किन एउटा कुरा के छ भने हामीले यो सरकारलाई ध्वस्त गर्ने होइन नि त, कहाँ कहाँ चुक्या भन्ने मात्र सुझाव दिने हो है।
नचुक्नुहोस् भन्ने हो।
हाम्रो चुकेको कुरा, हाम्रो आवाजलाई उहाँले सकारात्मक रूपमा लिएर हामीले त्यसलाई सुधार गर्नुपर्छ, राम्रो गर्नुपर्छ, लिएर जानुभयो भने सरकार सफल पनि हुन्छ
म अन्तिममा छु। प्रतिनिधि सभा त रङ्गिला जस्तो भइरहेछ आजभोलि, रमाइलो, मान्छेले मजासँग चलचित्र हेरेको जस्तो, फिल्म हेरेको जस्तो ठानिरहेछन्। तपाईँलाई कस्तो लागिरहेछ?
होइन। साथीहरू अनुभव छ, नयाँ नयाँ अनुभव छ, सिक्दै हुनुहुन्छ।
त्यसरी बुझौँ।
त्यही भन्नु पऱ्यो। जनताले किन, जनता निर्वाचित सांसदहरू हुनुहुन्छ नि त उहाँहरू, जनताको निर्वाचित सांसदलाई हामी के भन्नु मिल्दैन नि, फेरि आरोप लगाइहाल्नुहुन्छ उहाँहरू, तपाईँ राज्यसभाका सांसदहरू अर्को पार्टी भनिदिनुहुन्छ, अब यो छ होइन, त्यो म के होइन,
ओ समय संसार बलियो छ, समय संसार बलियो छ उहाँहरूको। भनेपछि अन्तिममा छु, देश बन्छ बन्दैन?
देश बन्छ र बनाउनु पर्छ हामीले।
ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी कङ्ग्रेसभित्रको आन्तरिक किचलो, अब कङ्ग्रेस के हुन्छ लगायतको सरकारको अहिलेको भूमिका, बालन नेतृत्वको सरकार र पछिल्ला चर्चित राजनीतिक घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभाका सदस्य सांसद रञ्जित कर्ण। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।